धन्यवाद गुड टिभी मिडियालाई होइन। त्यो जस राम्रो रहेछ होइन। अब मैले त सोचेको पनि थिएन कि अब यति छिटो हुन्छ भनेर पनि होइन। भिडियोमा उसको धरी देखाउँदै अब यो त्यो के अरे अहिले घाँटीमा त्यो सिसा राखेर मरिदिन्छु भनिदिने, अनि त्यसो
अनि त्यसपछि पैसा माग्ने,
किन?
त्यस्तो त्यस्तो
पैसा माग्ने रे
के भने यस्तै अब तिमीसँग माया गर्छु अनि I love you भन्ने उ गर्ने यस्तो होइन, त्यो लभ you भन्ने, अनि मैले पनि उता लभ you to भनेर पठाइदियो।
बुढाबुढीको
अब उ गऱ्यो अनि बिहानै बिहानै अनि गुड मर्निङ भन्ने,
मायामा अन्धो।
अँ अँ
गुड मर्निङ टु भन्ने, अनि फेरि कल गरेन भने त रिसाउँछ, फेरि फोन गरेर त्यस्तो गर्ने होइन।
अब के गर्नुहुन्छ त? उहाँसँग बिहे गर्नुहुन्छ कि पैसा फिर्ता दिनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अब उहाँ अनि कुरा गर्छु तपाईँहरूले बोल्नुहुन्छ होइन, अब उहाँले त्यसरी अब।
अँ अँ ए ओके, हुन्छ। त्यसो भए सल्लाह गरेर तपाईँ बिहे गर्नलाई पनि रेडी हो? त्यसो भए बिहे भए पनि गर्नुहुन्छ?
मेरो दाइको पहिलादेखिको लिएको पैसाहरू सबै रिटर्न चाहियो त, त्यो रेकर्ड भएको मात्र होइन नि, त्योभन्दा अगाडिको मेरो दाइ तैँले गरेर, तैँले दिदी सिधी होइन म, तैँले गरेर मेरो दाइ त्यसरी टर्चर दिएर मेरो दाइ साउदीमा नै मरेको भए त जिम्मेवारी बस्थ्यो।
हजुर हुन्छ, सुन्नु न त दिदी, दिदी
केही पनि भएको छैन, तिमी पनि त बिरामी भएको थियो नि, नढाँटी भन कसले भगवान्देखि पनि त डर लाग्यो हो, त्यस्तो झुट बोल्नु हुन्छ?
होइन, म अपरेसन मेरो, सुन्नु न, मैले मेरो अपरेसन होइन कि, म बिरामी चाहिँ थिएँ होइन, अपरेसन त भनेको होइन नि त।
सुरुको होइन, पहिला सुरुको सुरुमा अनि त्यो अब हेर,
हजुर, त्यही त बिरामीको भनेको थिएँ त, अपरेसन त होइन नि त।
अनि पैसा त तिमीले माग्यो नि त, मबाट पैसा त लियो नि। तिमी अब त्यस्तो ब्लक गर्ने उ गर्ने होइन, त्यस्तो राम्रो यस्तो इमोसनल ब्ल्याकमेल गर्यो मलाई
अब ब्लक स्लक केही हुँदैन होइन, केही पनि गर्दिनँ। यति गर्नुभयो भने उहाँ सिस्टरहरूलाई भनिराख्नु होइन, उहाँहरूले म अब त मिडियामा पुगिसक्यो, एक्सन लिइहाल्नुहुन्छ नि उहाँ सिस्टरहरूले।
हुँदैन हो।
3 महिनाभित्रमा मैले 3 महिनामा एक मुष्ट पैसा आएन भने मलाई जे गर्नुहुन्छ।
तिम्रो र मेरो बिचको कुरा हो नि।
Good morning, ma'am.
Good morning sweetie. By the way, happy birthday.
Oh, thank you so much, ma'am.
तिमीलाई आज म स्पेसल ठाउँमा लिएर जान्छु।
कता?
Surprise. Happy birthday to you, happy birthday to you. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। धेरैजना नेपालीहरू देशको आर्थिक अवस्था अथवा बेरोजगारीको कारणले गर्दाखेरि विदेशिन बाध्य छन्। विदेशी सँगसँगै पारिवारिक समस्या पनि उत्ति नै आएको छ। धेरै नेपालीहरू वैदेशिक रोजगारको क्रममा दलालको कारणले गर्दा अथवा एजेन्टको कारणले गर्दा ठगिनेको मात्रा पनि उत्ति नै छ भने विदेशमा पुगेर आफूले दुःख गरेर भविष्य सजाउला भनेर हिँडेको एउटा श्रीमान एउटा श्रीमतीको कारणले गर्दाखेरि आफू पीडित बनेको पनि धेरै इस्युहरू छ। त्यस्तै गरेर श्रीमती यता राम्रोसँगले घर व्यवहार सम्हालेर बस्दा बस्दै श्रीमानको कारणले गर्दाखेरि पीडित बनेका अथवा त्यो एउटा हिंसा भएको इस्युहरू पनि धेरै नै हाम्रो समाजमा छरपष्ट रूपमा देख्न सकिन्छ। र स्पेसल्ली विदेशीको युवाहरूलाई अथवा युवतीहरूलाई चाहिँ अलिकति माया जालमा पारेर, प्रेममा पारेर ठगिने ठग्ने प्रोसेसहरू पनि, त्यो खालको क्रियाकलापहरू पनि हामीले धेरै भएका पाउँछौँ। भलै सुरुमै यसलाई ठगौँ भनेर कति हुन्छ नि नियतवश नलागे पनि पछि गएर सम्बन्ध बिग्रिँदाखेरि भएभरको पैसा सबै सिद्धिसकेको हुन्छ अथवा भएभरको पैसा आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई पठाइसकिसकेका हुन्छ। लास्टमा नेपाल फर्किँदाखेरि आफूसँग पैसा पनि हुँदैन, गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड पनि हुँदैन। यस्तो समस्याहरू पनि धेरै आउँछन् हाम्रोमा र धेरै तपाईँहरूले पनि देखिराख्नु भएको छ। यस्तै एउटा समस्या लिएर आउनु भएको छ हामी समक्ष। उहाँ धेरै लामो समयसम्म विदेशमा दुःख गर्नुभयो। उहाँले 2016देखि कुनै केटीलाई, उहाँको आइडेन्टिटी मैले खुलाउन चाहिनँ किनभने उहाँले प्रब्लम सल्भ गरिसक्नु भएको छ। उहाँले कुनै केटीलाई प्रेम गर्नुभयो, उहाँहरूको फेसबुकको थ्रुबाट उहाँहरूको कुराकानी स्टार्ट भयो। कुराकानी यति झाँगिँदै गयो कि उहाँहरू प्रेममा पर्नुभयो र बिहेसम्मको सपना देख्न थाल्नुभयो। यति उहाँले चाहिँ विश्वास दिलाउनु भयो कि विदेशमा बस्ने ती युवा जसको नाम चाहिँ साउदीमा दुःख गर्दै गरेका सुनिल तामाङले ऊ नै मेरो वाइफ हो भन्ने किसिमले उनले कमाएका सबै पैसाहरू दिँदै आए, पठाउँदै आए।
जब जब केटीलाई नेपालमा समस्या पर्छ, जब जब ऊ बिरामी हुन्छन् अथवा जब जब उसको घरमा प्रब्लम पर्छ, तब तब उनले आफ्नै समस्या सम्झेर आफूसँग भएका पैसाहरू उनलाई पठाउँदै आए। तर दर्शकवृन्द, दुःखको कुरा, जब ऊ बिहे गर्न भनेर नेपालमा आए 2023मा, 2016देखि 2023सम्म उहाँहरूको राम्रो कनेक्सन छ, उहाँहरू बिहे गर्ने भनेर पक्का पनि भइसकिसक्यो बोलीकै आधारमा। तर जब नेपालमा आए, नेपालमा आएपछि नि उहाँहरूको भेट हुन्छ, उहाँले आफ्नो गर्लफ्रेन्डलाई ल्याइदिएको फोन होइन, गिफ्टहरू, चक्लेटहरू दिन्छन् पनि। तर जब भेटेर दिइसकिसकेपछि भनेको उहाँहरूको सम्बन्धमा यस्तरी दरार आउँछ कि उहाँहरूको अब कुनै पनि बाटोबाट उहाँहरू सँगै भएर हिँड्न नसकिने अवस्थामा पुग्छन्। केटीले झगडाकै सिलसिलामा केटीले सबै ठाउँमा फेसबुक, वाट्सएप नम्बर सबैतिर ब्लक गरिदिन्छन् र केटा डिप्रेसनमा पुग्छन्। उनी रुन्छन्, चिच्याउँछन्, कराउँछन्। केही विकल्प नलागिसकेपछि मिडियाको सहारा लिन हामी समक्ष यसरी आइपुग्छन्। हेर्नुहोस् उहाँको कथा। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सुनिल तामाङ।
ओके, के भएको हजुरको भन्नु त?
अब मेरो चाहिँ के भने अब केटीले अब बिहे गर्छु भनेर अहिले यहाँ आएर आउँदाखेरि चाहिँ अब यसो धोका दियो भनौँ न। अब बाहिर हुँदैसम्म चाहिँ यसो गर्छु, बिहे गर्छु भन्ने गर्छु। अहिले नेपाल आएपछि चाहिँ सामान पनि लिएर आयो, लिएर गएर अहिले फेरि यस्तै अब अरू अरू कुरो भने केटी चाहिँ नाम चाहिँ घर चाहिँ मलाई खोटाङ भन्थ्यो होइन, एकछिन बस्ने चाहिँ यहाँ मलाई भन्थ्यो अतरखेल, काठमाडौँमै यहाँ पहिला।
को केटी? केटी चाहिँ को? कहाँको? खोटाङ भन्थ्यो। कहाँ बस्छ ऊ? काठमाडौँमै। अनि तपाईँले कसरी चिने?
मैले चिनेको चाहिँ उसलाई चिनेको चाहिँ फेसबुकबाट हो खास, फेसबुक मार्फतबाट रिक्वेस्ट पठाएको, उसले एक्सेप्ट गर्यो।
ए, फेसबुकमा तपाईँले साथी पठाउनु भयो, फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो कि उसले पठायो?
अब 2016देखि हो खास भने यो कुरो, 2016देखि हो।
राम राम, 2016देखिको लभ परेको।
उसको फेसबुकको सबै पहिलाको थियो। अब त्यो ब्लक गरेर पनि होइन, अनि 2016देखिको खास भने
सुरुमा तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, अनि कुरो चाहिँ कसरी अगाडि बढेको?
कुरो गर्दै एक्सेप्ट गर्यो। त्यसपछि चाहिँ अनि उसले अनि गरेपछि त्यतिखेर त यो मेसेन्जर उहरू पनि थिएन क्या त्यतिखेर चल्नु पनि थिएन। अनि मोबाइलबाटै कल गर्थ्यो कति। अनि मैले उसले मोबाइलमा पनि ब्यालेन्स पठाइदियो भन्थ्यो, पठाउँथेँ त्योहरू त अब त्यो पनि। अनि त्यसो गर्दा गर्दा पछि फेरि मेसेन्जर यसो गर्दा गर्दै अनि भर्खर त्यो चाहिँ गाउँदेखि अब यहाँ +2 पढ्नलाई आएको रहेछ क्या खास भने त्यो हो त्यो। अनि त्यसपछि त्यहाँबाट एक्सेप्ट गर्दै मसँग बोला, अब अनि त्यहाँबाट बोल्ने कार्यक्रम जारी भइरह्यो क्या त्यहाँदेखि, आज बोल्ने भोलि बोल्ने त्यसो गर्दा गर्दा पछि पछि अब मेसेन्जर यो इमो सिमो आउनु थालेपछि अनि मलाई अब मसँग त भिडियो कल गर्ने मोबाइल पनि छैन, पैसा पठाइदियो भने 20,000 30,000 पनि पठाएँ, मोबाइल किने त्यहाँबाट भिडियो कलमा। अनि भिडियो कलमा कुरा गर्न थाल्यो, गर्दा गर्दा अनि त्यसै गर्दै फेरि अर्को त्यसपछि मलाई अब बाहिर जानु पऱ्यो भनेर पैसा पठाइदियो भन्ने, अनि अब खर्च पठाइदियो भन्ने, त्यसै गर्दा गर्दा अब नपठाउन भने पठाइसक्यो, पठाउँदा पठाउँदै त्यसो गर्दा गर्दै अनि पठायो। त्यसपछि अनि भोलि के भन्छ, अनि पछि फेरि त्यसो गर्दा गर्दा अनि अब 17 गयो 18, त्यसो गर्दा गर्दा हुँदा हुँदा अब पसल बाहिर नजाने पसल राख्ने भनेर समेत पसल 3 लाखदेखि सुरु गरेको, 3 लाख 3.5 यो लेडिज जेन्ट्सको अब यो भने फ्यान्सी कस्मेटिक।
के को पसल राखेको थियो? तपाईँ पनि आउनु भएको थियो र? तपाईँ चाहिँ विदेशमै?
म आएको थिएँ, म त बाहिरै विदेशमै थिएँ, विदेशमै साउदीमा, साउदीमा
तपाईँ कुन देशमा हुनुहुन्थ्यो? कुन देशमा? साउदीमा हुनुहुन्थ्यो। 2016देखि उसँग कन्टिन्यू कुरा भइरहेको थियो,
2016देखि हाम्रो चाहिँ फेसबुकमा ऊ भयो क्या कुरा भएको।
फेसबुकमा कुरा भयो, कुरा भएपछि कहिलेदेखि पैसा पठाउन थाल्नुभयो?
मैले चाहिँ फर्स्ट उसलाई चाहिँ के भयो भने उसले के भन्यो, हेर मेरो खै एपेन्डिक्स हो कि के भने पेटको चाहिँ अलि ऊ छ, मलाई समस्या छ, यस्तो अपरेसन गर्नुपर्छ अरे भन्यो। सुरुमा मैले 75,000 पठाएको, पठाउनु चाहिँ मैले अब साथी भइसकेपछि पैसा पठाउनु पर्दैन, अब यसो मलाई सहयोग गर यसो यसो होइन भन्यो। गरेपछि अनि त्यसपछि चाहिँ मैले सोधेँ कति जति अपरेसन गर्न लाग्छ भनेर त्यति सोधेँ। उसले चाहिँ अब 80,000 कि कति जति चाहिँ मलाई पहिल्यै भनेर पठाइदिनु भनेर, अनि मैले 80,000 म 75,000 मैले पठाएको सुरुमा मैले पठाएको थिएँ। अनि त्यसपछि अब जारी हुँदै त्यहाँबाट फेरि फेरि पैसा पठाऊ भन्ने के के भन्ने। अब यसो काठमाडौँ पढिरहेको थियो कि खासमा प्लस टू चाहिँ यहाँ आएर पढेको उसले।
ऊ चाहिँ के गर्थ्यो यहाँ काठमाडौँमा? के प्लस 2 चाहिँ यहीँ आएर पढेको?
पहिला यहाँ ठिमीमा बस्थ्यो, ठिमीबाट उता अतरखेल गयो भने मलाई। अनि त्यसपछि यहाँ पढ्नको लागि त्यहाँ अनि उसले पढाइ पनि छोड्यो। पढाइसकेर नगएर अब म के अरे पसल गर्छु, अब यतै के गर्छु भनेर नजाने भनेर त्यो पसल ससल गऱ्यो अहिले। अन्त फेरि जग्गा किन्छु भनेर पनि पैसा मागेको थियो, त्यो पसल पनि गरेँ। अनि त्यहाँबाट जग्गामा चाहिँ अलिअलि यसो गरेर जग्गामा गरेर दिन्छु भने अब पैसा त दिएको, अब त्यो जग्गामा पनि हाल्यो होला। त्यसपछि अनि पसलमा एक
के को पसल खोलेको थियो अरे? फेन्सी कपडा पसल?
फेन्सी कपडा पसल लेडिज एन्ड जेन्ट्सको।
त्यो तपाईँले सल्लाहले खोलेको?
मलाई सरलैले पहिला त सानो
सल्लाहले तपाईँले खोल्नु भनेर खोलेको? अनि तपाईँले चाहिँ नि आउँदै नआइकन भेट्दै नभेटिकन कसरी त्यसरी प्लान गरेर पैसाहरू दिन थाल्यो त अनि?
अब के भने अब माया गरेको, माया गर्दाखेरि पनि अब माया गरेपछि अनि तपाईँलाई माया गर्छु आएर बिहे गर्छु भने त पहिल्यै त्यसो त्यसो मलाई इमोसनली कुरा गर्दै त्यसो गर्दा उसैले गर्छ।
ए सुरुमै त्यसो भन्थ्यो? उसैले भनेको बिहे गर्छु भनेर?
मेरो पहिला मोबाइलहरू भिडियोमा उसको धरी देखाउँदै अब यो त्यो के अरे अहिले घाँटीमा त्यो सिसा राखेर म मरिदिन्छु भनिदिने, अनि त्यसो
अनि त्यसपछि पैसा माग्ने,
किन?
त्यस्तो त्यस्तो अनि रोइदिन्छु अनि यस्तो।
पैसा माग्ने रे त्यसरी
अनि मैले बिचमा अनि मलाई शङ्का लागेर पनि मैले कति सोधेको, तर मैले कस्तो क्या
पहिलाको मोबाइलमा चाहिँ त्यस्तो थियो।
कस्तो घाँटीमा सिसा राखेर मरिदिन्छु भने मतलब किन पैसा पठाएन भने चाहिँ?
त्यो मरिदिन्छु भन्ने, यदि पैसा पठाएन भने के भने एक वर्षधरि म त्यसो नै ग्याप भएको थियो अझ। अनि त्यहाँबाट मलाई कति कल गरेर रहेछ इमोमा उ गरेर म आए पनि रिसिभ नगर्ने, अर्को नम्बर चलाएर अति नै गरेपछि त अब अनि भनेपछि त्यहाँबाट फेरि आयो, त्यसपछि जोइन भयो। अनि आउँदाखेरि समेत यति कल गरेको थियो, कल गर्दा गर्दा अब थाहै नपाइकन सिधै पसल जाने, पसलको धरी मलाई एड्रेस दिएन क्या उसले। भिडियोमा चाहिँ देखाएको, भिडियोमा होइन माथिको त्यो जुन राख्छ नि त्यो लो उसमा त्यो चाहिँ देखाएन क्या, देखाएको भए त्यहाँबाट पनि बोर्ड अनि त्यो कपडा देखाएन।
बोर्ड। ए बोर्डहरू चाहिँ नदेखाएको? अनि तपाईँ चाहिँ त्यस्तो गर्दाखेरि पनि अनि किन पैसा पठाइरह त अनि?
अब यस्तो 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 गऱ्यो कि अब भन्नाले अब के भन्ने इमोसनल, अब मैले त पछि बिहे गर्छु भनेको
उसले चाहिँ बिहे नै गर्छु नै भन्थ्यो, तपाईँ पनि बिहे नै गर्ने भनेरै त्यसरी लगानी लगा?
गर्ने भनेर नि।
कहिले आउनुभएको तपाईँ चाहिँ?
म चाहिँ यो भदौको 14 यसै 14-15 आइपुग्यो।
14-15मा आउनुभएको। भनेपछि उहाँबाट तपाईँ यहाँ नेपालमा नआउन्जेलसम्म सम्बन्ध राम्रै थियो, बिहे गर्ने भन्ने प्लानै थियो, राम्रै कुरा भइरहेको थियो।
राम्रै कुरो भइरहेको।
अनि कहिलेदेखि चाहिँ कुरो चाहिँ कहिलेदेखि बिग्रियो त? आएर त भेट्नु भयो होला नि त।
यहाँ आएर भेटेँ उसले, त्यसमा साँगामा भेटेको, साँगाको त्यो बर्गर हाउस छ है त्यहाँ, त्यहाँ भेटेर अनि उसको सामान लिएर एकछिन अब बसेर अनि सामान मैले बाहिरबाट लिएर आएको सामानहरू उसले दियो होइन, मेकअपको सामान, मोबाइल ल्याएर दिएर लगेर अनि पछि भेट्छु अब आएर
कहाँ भेट्नुभयो? अनि? ए तपाईँले मेकअपको सामान, मोबाइलहरू ल्याइदिनु भएको, आफ्नो श्रीमती भनेर ल्याइदिनु भएको?
आइटम सबै लिएर आएको त्यो
के के ल्याइदिनु भएको थियो?
त्यसमा आइरन थियो, अब आइरन थियो, मोबाइल थियो, अनि मोबाइल ओप्पो, ओप्पोको नै।
मोबाइल कुन थियो? ओप्पो ल्याइदिनु भएको। अनि
अनि अब के स्याम्पू, साबुन,
उसले मगाएर ल्याइदिएको कि तपाईँ आफै ल्याइदियो?
उसले भनेको थियो कि मलाई लिएर आउनु, आफूले पनि अनि त्यहाँबाट थप लिएर अनि चक्लेटहरू, पर्फ्युम भयो, अनि त्यो साबुन, स्याम्पू होइन, अनि त्यो मेकअपको त्यो के अरे आइरन, यिनीहरू त्यो सब लिएर आएर दियो।
ए लिएर आउनु भनेर अनि ल्याइदिनु भयो। अनि?
त्योभन्दा दुई हप्ता अगाडि पनि पैसा हाल्नुभएको भन्नुभयो नि त तपाईँले होइन?
अनि अझ पनि आउन झन्डै आउनुभन्दा अगाडि म त अब आउने भनेर रेडी त्यहाँ बसिरहेको थिएँ नि त, बसिरहेको थिएँ अब जस्तै अब वेडिङमा बसे जस्तै। अनि त्यहाँ बसिरहँदा रुममा बस्दाखेरि अनि कति 2,42,000 पठाएको थियो।
ए त्यो आउनुभन्दा अगाडि पनि?
म आउनुभन्दा अगाडि
2 हप्ता अगाडि।
राम राम राम।
2 हप्ता कि होइन एक महिना अगाडि त्यसो
अनि त्यो भेट हुँदा चाहिँ के कुरा भयो त तपाईँको नेपाल आएर भेट हुँदा चाहिँ?
भेट हुँदा चाहिँ अब बिहे गर्छु अनि के भन्ने, अनि त्यहाँ भेटेर अनि के भयो भने एउटा कुरो चाहिँ अनि हामी कुरो गर्दा गर्दाखेरि चाहिँ अनि उसले चाहिँ एजको कुरा निकाल्यो एक त फेरि होइन। अब त्यतिखेर चाहिँ अब मायामा उमेरको कुरो हुँदैन भनेर होइन, अनि त्यसो भने अनि हुँदैन के के भन्नु, मलाई त्यतिखेर चाहिँ बाहिर पैसा अब लिइरह्यो लिइरह्यो मगाइ मगाइ अनि त्यसो गरी अहिले नेपालमा आएर चाहिँ मैले बाहिर हुँदैन मेरो एज यति छ भनेर मैले भनेको पनि थियो। अनि तिमीले भनेकै छैन भनेर त्यो कुरामा
तपाईँको कति उमेर चाहिँ कति तपाईँको?
मेरो त उमेर अहिले 44 भइसक्यो। अब के भन्ने, ऊ 26 थियो, 26 27 मैले
अनि ऊ चाहिँ कति वर्षको थियो? अनि के भन्यो त यहाँ आएर चाहिँ उमेरको कुरा निकाल्यो?
अनि
अनि के भन्यो?
उमेरको कुरा पनि गर्छु, अनि मेरो बाउआमालाई कुरो गर्छु। अनि तिमीले मसँग माया गर्दाखेरि बाउआमाले सोधेको थियो, तिमीले समस्या पर्दाखेरि चाहिँ यसो भन्ने ऊ होइन मलाई। अनि के अरे मायामा त्यो उमेरको कुरै आउँदैन हेर, यस्तो त्यस्तो त्यस्तो कुरो पहिला हाम्रो त्यस्तो कुरो भइसक्यो त। नेपालमा आएर चाहिँ उसले उमेरको कुरो गर्यो, उमेरको कुरो गर्यो। अनि त्यसपछि उसको आमा के अरे त्यो छाडा छाडा कुरो गर्यो अरे होइन। अब छाडा कुरो त उसले पनि गर्थ्यो होइन, उसले छाडा कुरो गरेर मलाई त्यो साले के के होइन तेरो पैसा खाएको छ यसो यसो मुख धरि मसँग म्यासेज पनि छ, म्यासेज छ।
त्यहीँनिर भेट्दा?
पहिला म बाहिर हुँदा मोबाइलमा मलाई गाली गर्थ्यो क्या।
ए बाहिर हुँदा झगडा परेको?
अनि यहाँ आउँदाखेरि चाहिँ के भने अनि उसको मेरो आमा बुवाको अब मेरो मम्मी बुवा त हुनुहुन्न, मेरो मम्मी बुवाको नाम लिएर चाहिँ गाली दिनु हुने, तिम्रो मम्मी बुवाको नाम लिएर गाली दिँदा के फरक पर्छ त भन्यो। त्यसो भने तिम्रो मम्मी बुवाको नाम लिएर बोल्दाखेरि चाहिँ अनि के तिमीलाई चित्त दुख्यो भनेर मैले चाहिँ त्यसो भने। अनि तिमीले त्यसो भन्नु हुँदैन, तिमीले धेरै त्यस्तो टर्चर गरेर मलाई जे भन मलाई भन, मेरो आमा बुवालाई चाहिँ नभन्नु क्या, टर्चर गरेर भन्छ भन्ने चाहिँ खास मैले भनेको होइन। त्यो गर्दै गर्दा मेरो ठुलो मम्मीको छोरा थियो, उसले चाहिँ एउटा अब भन न अब भन्दाखेरि अब यो त्यो शब्द यहाँ म बोल्दा पनि बोल्दिनँ होइन। अब जस्तै अब यस्तो कुरो भने क्या
दाइले चाहिँ यस्तो, म बिचमा बोल्न मिल्छ होइन म्याम?
भन्नु न, तपाईँ चाहिँ उहाँको बहिनी।
बहिनी म उहाँको, हजुर।
ओके, भन्नु त।
अनि उहाँ दाइले चाहिँ कस्तो भन्नुभएछ नि, अब दाइ त अब आफ्नो दाजुभाइ अब फसिरहेपछि दाइलाई चाहिँ अलि ऊ भएछ। अनि दाइ बोल्दा बोल्दा नै अर्को ठुलो मम्मीको छोराले चाहिँ फोन खोसेर कराइदिनु भएछ। त्यहाँदेखि दाइ र उसको अलि दरार आएछ क्या।
ए ए ए यहाँ नेपालमा आएपछि त्यो भेटेपछि पनि पछि कुरा भइरहेको थियो।
आएपछि
भेटेर कुरो गरिरहेको।
दाइले चाहिँ के भनेर कुरा गाली गर्यो त अर्को दाइले चाहिँ?
अनि
किन मेरो दाइको यसरी ठगेर खायो भनेर
त्यो के भने यसो हुन त त्यो बोल्न मिल्छ होला
के कुरा के भन्नु त?
नबोल्नु
के के अब रन्डी हो त्यो शब्द किन रन्डीको छोरी भने उसले चाहिँ त्यो बोल्न अनि त्यो ठुलो मम्मीको छोराले त्यसो भने क्या।
ओके।
अनि मलाई ब्लेम लगायो क्या उसले चाहिँ, तिमीले यस्तो भन्यो भनेर होइन। मैले त्यही कुरा भएन। त्यहाँदेखि चाहिँ अनि अब पछि भेटेर कुरा गर्छु भने भेट्न पनि आएन होइन। एकचोटि भेटौँ, भेटेर कुरा गर्ने के गर्छ, नत्र भए यदि मसँग बिहे गर्न चाहँदैन भने मेरो पैसा देऊ गऱ्यो, तिमी जहाँसुकै मलाई मतलब छैन। अनि यस्तै यस्तै त्यही भयो, त्यहीबाट हाम्रो ऊ भएको हो। त्यही कुराबाट
अनि अहिले चाहिँ सम्पर्कमा छैन?
छैन।
सम्पर्कमा कति दिन मलाई त इमोमा पनि त्यो अब ब्लक गरिदिएछ। अनि नम्बरमा उसो गर्दाखेरि चाहिँ अब व्यस्त छ भने के ब्ल्याक लिस्टमा जस्तै त्यही जुनदेखि अब झगडा परेदेखि नै अनि उसको नम्बर चाहिँ अनि मैले म्यासेज त्यो माया लाग्यो, अब चाहिँ मलाई माया लाग्दैन, के भन्छ लाग्दैन त्यसो होइन त मलाई यस्तो तनाव भइरहेछ कि अब यसो यता
कहिलेदेखि त्यस्तो भएको? झगडा परेदेखि चाहिँ? तपाईँलाई चाहिँ माया लाग्छ? माया लाग्छ अझै? लाग्दैन? अनि आँखाभरि आँसु पार्नु भएको छ त? के कुराले चाहिँ तनाव भएको छ त तपाईँलाई माया लाग्दैन भने?
यति छ अब यस्तो गरेर मलाई त इमोसनल ब्ल्याकमेल जस्तो गर्यो नि त यहाँ यस्तो भन्छ भने
कति वर्षको पैसा पठाउनु भयो उसलाई?
मैले त 2016 मा ग्याप भएको भनेको अब एक वर्ष ग्याप भएको हो नभए अब पछि त ग्याप हुँदाखेरि पनि यस्तो यस्तो गऱ्यो। अब अब माया लागेर हाम्रो
2016देखि यो 2023मा मात्रै तपाईँ आउनुभएको?
हजुर।
यो बिचमा सबै पैसा उसैलाई पठाउनुहुन्थ्यो?
अब बिच अब मैले पठाएको चाहिँ उसैलाई पठाउँथेँ होइन, अनि हर महिना होइन, 2 महिना अब 3 महिना 6 महिना जुन बेला उसलाई आवश्यकता पर्थ्यो हिसाब गऱ्यो भने त मैले त्यो अब त्यो 2016देखि त्यो स्लिप गरेँ मेरो 17 लाख जति नै पुग्छ, 17 त्यस्तो हिसाब गऱ्यो भने।
सबै डल्लै उसैलाई पठाउनुहुन्थ्यो? कति पैसा पठाउनु भयो उसलाई? राम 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 राम। अनि छ तपाईँसँग स्लिप?
स्लिप त छैन मसँग भएको, स्लिप यो हो मसँग स्टेटमेन्ट भएको अब भएको चाहिँ यही हो।
अँ अँ यहाँ चाहिँ कति छ?
अब यहाँ चाहिँ मसँग भएको चाहिँ
कतिको चाहिँ?
75 कि कति
4,74,000 जति छ।
अनि अरू चाहिँ, अरूको चाहिँ स्लिप खै त?
अरूको स्लिप चाहिँ अब मैले त्यो स्लिप कलेक्सन गर्नको लागि चाहिँ गएको हो, त्यो प्रभुमणि र अनि
होइन, तपाईँले उता पठाउँदाखेरि चाहिँ राख्नु भएको थिएन?
राखेको उतैतिर अब के भयो अब च्यातियो के गर्यो अब के गर्यो अनि त्यतिखेर मैले भेला गरेर राख्नुपर्ने त्यो हुनै भएन कि अब त्यसो
फोन मायामा
तपाईँलाई चाहिँ ढुक्कै थियो,
चाहिँ ढुक
माया।
भोलि उसले गलत गर्दैन, ऊ मेरो श्रीमती हो भन्ने कन्फर्म हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मैले विश्वास गरेँ क्या, त्यो माथि धेरै विश्वास गरेको। उसले चाहिँ अब त्यस्तो अन्धविश्वास गर्छ भन्ने त मैले त सोचेको पनि थिएन नि त, त्यो पद मैले सोचेको पनि थिएन। हुन त मैले त्यो अब त्यस्तो हुन्छ भनेर त्यो मैले सोचेको पनि थिएन। अब उसले यहाँ आएर अब एउटा भनौँ सानो कुरामा अब हुन त उसले मलाई माया चाहिँ नगर्ने रहेछ जस्तो भने कि अब त्यहाँदेखि चाहिँ अनि मलाई धेरै तनावै भयो क्या। तनाव भएपछि अनि यही अब मैले चाहिँ अब यही कदम चाल्नु पऱ्यो। अब के गर्ने, पुलिस केस पनि हो।
अनि अहिले तपाईँ मिडियामा आउनुको कारण चाहिँ के?
त्यो मिडियामा आउनुको कारण म चाहिँ के भने अब मैले फसेँ पनि एक त मैले चाहिँ अनि धेरै सोचेर म आएको हो यहाँ।
फस्यो
अब हुँदाखेरि उसले अब यति गरेन भने अब यसले अरूलाई पनि कति गरिरह होला, त्यो त मलाई त थाहा छैन, भगवान् जानु होइन। अरूलाई पनि मलाई जस्तै अरूलाई पनि गरे होला। अब आइन्दा अरू पनि त्यो अब यदि मैले यो गरेको कारण पनि अरू पनि सचेत होस् क्या,
कि खालि
योदेखि अरू पनि सचेत हो। अब मेरो पैसा पाउँछ पाउँदैन होइन, अब त्यो त ठाउँमा छँदैछ त्यो।
ठाउँमा छ
अब जति अब पाए पनि यहाँ भएको पाए पाउँछ, नपाए अब त्यही हो होइन। अब तर यस्तो चाहिँ अरू चाहिँ नफसोस् क्या, अरू नफसोस् त मलाई धेरै हर्ट
अरू नफसोस् भनेर चाहिँ तपाईँलाई धेरै हर्ट भयो यसको मतलब।
एकदम।
भइसक्यो।
तपाईँ चाहिँ स्योरली अब गएर बिहे गर्छु नै भनेर आउनुभएको,
म त सेवरै हो नि, त्यस्तो विश्वास मैले यति विश्वास गरेको थिएँ क्या, अब विश्वास गरेर
तपाईँलाई त्यतिसम्म विश्वास दिलाएको थियो। कसरी कन्ट्रोल गर्नुभयो त आफूलाई त? त्यो त गाह्रो हुन्छ नि त, फेरि एक वर्षको होइन, यो त यत्रो वर्ष 16देखि 23सम्म भनेको त होइन 5-7 वर्षै भइसकिसक्यो।
यति कन्ट्रोल गरेँ
अनि 5-7 वर्षसँग बोलिराखेको, आफ्नो श्रीमती सम्झेको होइन, कन्भर्सेसन त लामै हुन्थ्यो होला होइन त?
त्यस्तै मान्छे हो।
आफ्नो श्रीमती सम्झिसकिसकेपछि त्यसलाई भुलाउनलाई त धेरै गाह्रो भयो होला नि त तपाईँलाई।
भुलाउने म त मैले मेरो मनमा त यति कुरो थिएँ।
यस्तो बोल्न पाउँछ होइन म।
बोल्नु।
यस्तो के दाइ त अब कति 16 वर्षपछि आउनुभयो होइन। बाबु मेरै बाबु 6 महिना 6 महिना होला है, 6 महिना होइन 3 महिना होइन 1 वर्ष पछाडि जानुभएको, बाबु 16 वर्ष भयो। अनि आउनु हुँदाखेरि अहिले त दाइ त कहाँ उता त एक्लै एक्लै। अनि त्यसपछि दाइलाई त मुटुको प्रब्लम आएछ हेर्नु है। अनि हामीले चाहिँ आउनु आउनु पैसा भएन भने होइन, पैसा त उता धुतिरहेको रहेछ हेर्नु है यसले, हामीलाई थाहा छैन।
ए, तपाईँलाई थाहा नै छैन?
अनि हामीले चाहिँ सोध्थ्यो दाइ तपाईँको कमाइ कहाँ छ भने दाइ त रिसाउने होइन, पहिला पहिला राम्ररी केयर गर्थ्यो, अब यो भेटेपछि चाहिँ होला सायद, अब भगवान् जान्दछ। अनि त्यसपछि अनि बरु खर्च छैन भने हामीले नै यतैबाट टिकट काटेर पठाउँछु होइन, आउनु न भन्दै आउँछु म, अर्को दसैँ आउँछु तिहार आउँछु भन्ने बस्ने के। अनि त्यो लास्टमा चाहिँ अब सोध्न नसकेर होला, न आमा न बाउ छैन नि त नि, अब दिदीबहिनी भने अर्का घरमा गइसक्यो। अनि त्यसपछि दाइ हुनुहुन्थ्यो, दाइ पनि बित्नु भइसकेको छ हाम्रो, दाइको दुईवटा छोरा छ।
तपाईँहरू दुईजना मात्रै हो?
हाम्रो दिदीबहिनी 4जना हो। मेरो उहाँ चाहिँ कान्छा दाइ मभन्दा 2 वर्षको दाइ हो।
ए ए अँ ए ओके अँ अँ।
अनि मम्मी बित्नु भएपछि 6 महिनापछि जानुभएको, त्यहाँबाट दाइ 7 वर्षसम्म कन्ट्याक्टै आएन। गाउँलेले सबैले तिम्रो दाइ छैन भन्दा हामी जितेर हिँड्ने क्या, रुने क्या हामी चाहिँ दिदीबहिनीहरू। 7 वर्ष पछाडि जेठो दाइ बित्नुभन्दा 3 महिना अगाडि मात्र कन्ट्याक्टमा भेटेको दाइ। अनि दाइ जेठो दाइ बित्नुभयो। अनि त्यसपछि अब उता पनि एक्लै भएर त होला नि, सम्हाल्न सकेन। अनि एक्कासी सास फेर्न नसक्दाखेरि मुटुको प्रब्लम आएछ। अनि मुटुको भल के उ गरेको खोलेको भने होइन। अनि त्यस्तो गर्नु भएपछि अहिले आउनु हुँदाखेरि हामीलाई थाहा पनि छैन, फेरि एक्कासी आउनुभयो। अनि दाइ त हामी त खुसी भएर भेट्न गयो, दाइ त झोक्रेर बस्ने के, त्यो धेरै तनाव लिएर त होला नि।
ल त्यो टेन्सनले।
अनि अब बिहे गर्छु भनेर यसरी झुक्काएर पैसा धुते एक त, अनि उसले भन्यो एजेन्ट मायामा अब पहिला चाहिँ हुँदैन त्यस्तो भन्यो। अनि पछि आएर त उमेर गएको, मेरो फ्यामिलीले मानेन भन्यो अरे दाइलाई भनेको रहेछ।
हो त्यस्तो भनेको?
अनि दाइले अब उसलाई सुनाउने मान्छे कोही छैन, अनि झोक्रेर बस्ने, एकोहोरो हुने बस्ने के। अनि त्यसपछि झन् समस्यामाथि समस्या आउँछ। अनि ला नि त भएन, अब कतिको पनि यहाँ मिडियामा भएको देखाएको छ नि त नि। अनि त्यही भएर हाम्रो
फेरि आइहाल्छ कि ऊ होइन, लाइक अब पैसा फिर्ता गरिहाल्छ कि भन्ने तपाईँको एक्सपेक्टेसन।
पनि हुन्छ कि भन्ने मात्रै। त्यो पनि अलिकति दाइलाई अलिकति राहत जस्तो पनि अलिकति हौसला पनि आओस् भन्ने धारणा भयो कि मलाई चाहिँ। अनि त्यही भएर
अनि तपाईँ चाहिँ अनि आफ्नो चेलीबेटीलाई बिर्सेर त्यसलाई त्यसरी पोको पारेर दिनुपर्छ त अनि भन्नु पर्दैन यस्तो छ भनेर, कस्तो छ के छ बुझ भन्नु पर्दैन?
के गर्नु,
मेरो त सबै अब त्यो मेरो दिमागै अब उतैतिर गयो क्या त्यो खासै भन्नु।
हुँदा हुँदा यता हुने दाइको,
म त आफू यस्तो एकहोरो जस्तो आफ्नो बुद्धिले आफै
आफ्नो बुद्धिले गर्दा आफै फस्नुभयो नि त, अहिले फस्नु भएन त, यत्रो वर्षको कमाइ गयो।
हुँदा हुँदा यतैबाट फेरि दाइको छोरालाई धरी पैसा दिन लगाएको रहेछ हेर्नु है।
अनि बिर्सिन सक्नुहुन्छ त अब उसलाई?
म त बिर्सिन्छु एकदम, अब चाहिँ बिर्सिन्छु
सक्नुहुन्छ?
अब त्यो फसेको पैसाहरू दियोस् भन्ने धारणा त्यही हो।
मेरो।
अब त्यस्तो दुःख गरेर होइन अर्काको ठाउँमा इनकेस दाइ
उसले पनि माया त गर्थ्यो होला नि तपाईँलाई, माया गर्थेन?
अब त्यो भिडियो कलमा गरेको माया र अब यहाँ आएपछि त माया देखिहाल्यो नि, अब माया गर्थ्यो।
ए भिडियो कलमा चाहिँ माया गर्थ्यो?
अब म्यासेजमा यस्तो यस्तो लेख्ने उ गर्ने
त्यो पैसाको लागि
के लेख्ने?
भिडियो अब के भने यस्तै अब तिमीसँग माया गर्छु अनि I love you भन्ने उ गर्ने यस्तो होइन, त्यो लभ you भन्ने।
बुढाबुढीको
अनि मैले पनि उता लभ you to भनेर पठाइदियो। अब उ गऱ्यो।
मायामा अन्धो
अनि बिहानै बिहानै अनि गुड मर्निङ भन्ने, गुड मर्निङ टु भन्ने, अनि फेरि कल गरेन भने त रिसाउँछ, फेरि फोन गरेर त्यस्तो गर्ने होइन, त्यस्तोसम्म अब भन।
अँ अँ अँ
अब त्यो त लभमा त त्यो भइहाल्छ नि यता। अनि यता फोन गरेर त्यस्तो भन्ने।
I love you महँगै पर्यो है, महँगो खालको I love you भन्नुभएको छ तपाईँले।
अझै मङ्गल खाने भनेर हिसाब गरेन 18 लाखको I love you नै भयो भने 18 लाखको 17-18 लाखको।
पर्यो, त्यस्तो महँगै त भयो।
अब 2016देखि अब उसँग अब फेसबुकमा लभ परेको, लभ त
16 वर्षको कमाइ।
अनि यति लामो ल पनि यति छिटो टुक्रिन्छ त भनेको कस्तो अचम्म।
साह्रो कहाँ
तपाईँले केही गलत गर्नुभयो कि?
मैले के गलतै गरेको छैन त्यस्तो गलत
अनि तपाईँले चाहिँ एकदम प्योरली उसैलाई मात्रै माया गर्नुभयो, अनि उसले चाहिँ कसरी अनि लास्टमा चाहिँ के अप्सन देखायो त उसले चाहिँ तपाईँलाई के भनेर छोडेर गयो त?
उसैलाई मात्रै। उसले त धरी मलाई कति भने तिम्रो बुढी छ के भन्यो। अब त्यो अप्सन मेन हो, उसको चाहिँ मेन रिजन भने त्यही त्यो ठुलो छोराले र अनि त्यो एउटा अनि उमेरमा अनि त्यहाँबाट मलाई के भने अनि त्यसपछि मेरो
अनि त्यसपछि उमेरमा
अनि तपाईँले
बाउ आमासँग कुरो गर्छु भनेर होइन, म गर नि त गएर गरेँ। अनि त्यो गर्छु भने उसले नगर्ने रहेछ।
अनि त्यस पछाडि तपाईँले पहिला चाहिँ नि तपाईँले एजको कुरा हुँदैन भने होइन भन्नु भएन त?
म्यासेजमा कति जवाब दिएँ अब त्यहाँबाट। अनि त्यहाँबाट अब गऱ्यो। अब तिमीलाई अब मैले त के गर्नु, अब अर्को के उ गर्नु पऱ्यो अब गरेँ भने अब तिमीलाई जे मन लाग्छ गर, अब पैसा चाहिँ म अब बाहिर गएर कमाएर दिन्छु पनि भन्ने त्यसले होइन।
ए अँ
अनि त्यो अब मलाई त कुनै विश्वासै लाग्दैन थियो अब बाहिर गएपछि।
अँ
अनि त्यहाँबाट अहिले आएर यस्तो यस्तो म्यासेज त यति पठाएको छ कति रिप्लाई दिन्छ। अब बरु तिमी मलाई यहीँ आएर मार, अहिले म दिन सक्दिनँ, त्यहाँ आएर तिमीले मलाई एड्रेस दिएछ र मैले तिमीलाई त्यहाँ गएर आएर मार्नलाई भनेर। मलाई त पसलको एड्रेस पनि दिएको छैन, सिधै मेरो त कोही पनि छैन, तिम्रो त यहाँ मान्छेहरू थुप्रो रहेछ। अरे के भने अझ मलाई मान्छेहरू लगाएछ भने ब्लेम समेत लगायो क्या, अहिले मान्छेहरू लगायो भनेर यस्तो गर्छ भनेर मलाई त त्यो सोचेको पनि थिएन नि त,
मान्छेलाई
सोच्नु भएको थिएन है तपाईँले, सिधै आफ्नै श्रीमती नै सम्झिनु भएको थियो।
सोचेको पनि थिएन, आफ्नै सम्झेको हो नि त हामीले। अनि अहिले यस्तो यस्तो गरेर के गर्नु,
तपाईँ जस्तो विदेशी धेरै युवाहरू यसरी मायाजालमा फसेर अथवा बिहेभन्दा अगाडि नै पैसाहरू पठाउँदाखेरि धेरैजनाको बिजोग पनि भइरहेको छ होइन? तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, यस्तो धेरै युवाहरू हुनुहुन्छ जसले सहारा खोज्दाखेरि आफ्नो भयभरको श्री सम्पत्ति सबै गुमाउनु परेको छ होइन? सबैमा त्यो लागु नहोला, तर कति धेरैको त्यस्तो समस्याहरू छ। विदेशमा भएको तपाईँ जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ अब धेरै सोचेर मात्रै होइन, सोचेर बुझेर ऊ गर्नु होला। अब कुनै केटीले अब यसरी के अरे मायाले कुरा गर्दैमा ऊ गरेर कहिले पनि त्यो चाहिँ कहिले नफस्ने, पैसा चाहिँ नपठाउनु होला, त्यही हो।
पैसा चाहिँ नपठाउनु।
अब अहिले त धेरै धेरै त्यस्तै रहेछ क्या अहिले। अब हुन त मलाई पनि त्यस्तै थाहा भयो भने आफू अब जानी जानी अब फस्यो नि।
भन्छ
तर के भने मैले सबै त त्यस्तो हुँदैन भनेर त मेरो त सोचाइ थियो नि त, सबै त्यस्तो हुँदैन भनेर। तर ऊ पनि अब जुन आफूले भित्रैदेखि माया गरिरहेको
हुँदो रहेछ। सुरुमा त तपाईँलाई त यसरी आफूलाई कन्ट्रोल गर्न पनि धेरै गाह्रो भयो होला नि, किनभने तपाईँले त ब्लाइन्डली उसैलाई मात्रै माया गर्नुभएको थियो।
भएको हो नि त। कन्ट्रोल म झन् उसँग 6-7 महिना नबोलेर बस्दाखेरि म कस्तो होइन त्यसरी कसरी आफैले त्यही अब गरेँ।
कसरी कन्ट्रोल गर्नुभयो आफूलाई, कसरी सम्झाउनु भयो?
अब यतै अब काममा अब व्यस्त हो, अब काममा अब फोन गर्छु भन्दाखेरि पनि मैले गरेन क्या। तर उसले यति गरेर रहेछ मलाई म्यासेज कल गरेर रहेछ क्या पछि 6 महिना 6 महिना अब झन्डै 6-7 महिना होइन त्यसो अस्ति
होइन होइन, मतलब अस्ति भर्खर है, जस्तो अब यो नेपाल आइसकिसकेपछि तपाईँ त बिहे गर्ने भनेर आउनु भएको मान्छे हो नि त होइन? क्रिम पाउडर बोकेर आएको भनेपछि त अब बिहे गर्ने भनेर आएको मान्छे, अनि एकैचोटि उसले चाहिँ त्यो खालको बिहेभ देखाउँदा तपाईँलाई छोडेर जाँदाखेरि तपाईँलाई सम्हालिन गाह्रो भयो होला नि त, त्यो बेला कसरी कन्ट्रोल गर्नुभयो आफूलाई?
कन्ट्रोल गर्न मैले त सहारा पनि लिएँ होइन, कति त्यो नखाइ होइन। मैले त्यो बिरामी भएर सिगरेट छोडेको पनि कति 3-4 महिना भइसक्यो सिगरेट। अरे धरी अब त्यो खान त नहुने, अलिअलि त्यो रक्सी खाइयो अब चुरोट समेत त्यसरी होइन, खालि दिमागमा त्यही मात्रै आउँछ, दिमागमा यस्तो गरेर कहिले फुट्यो कहाँ जाउँ कहाँ जाउँ हुन्छ।
अनि हामीहरूले
घरबाट बाहिर पनि म निस्किँदैन थिएँ क्या। अनि पसल ल्याउने ल्याएर अनि भित्रै खायो चुप लगाएर बस्यो, त्यसरी रुमभित्रै बसे बसे।
थाहा भएपछि चाहिँ अनि टेन्सन नलिउ भन्ने त्यस्तो भन्ने।
अनि उनीहरूले अरूले अब आफ्नै मान्छेहरूले देख्यो भने कराउँछ होइन, कराउँदा त्यो त मलाई थाहा छ कराएको आफ्नै लागि हो। अनि त्यो अनि के गर्ने त, कि त अब हुँदा त मनमा के घरि कहाँ एकतिर गएर अब उ गरौँ जस्तो पनि त्यसो मनमा समेत पनि आयो, तर त्यही उ गरेर त्यो चाहिँ कुनै हालतमा नगर्ने भन्ने त्यस्तो समेतमा सोसाइट समेत मैले गरेँ।
ओके, मलाई फोन गरौँ त एकपल्ट, लाग्छ फोन?
बोल्दाखेरि लाग्छ, उठाउँदैन।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
त्यस्तै
कृपया पुनः प्रयास गर्नुहोला।
तपाईँकोबाट ट्राई गर्नु त।
The number you
हो भने गराउने माया प्रेम गरिरहनु भएको।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 अन्तर्राष्ट्रिय।
हो रहेछ तपाईँको नम्बर उसमा राखेको रहेछ, लाग्यो त्यहीबाट त। हेलो
हजुर
जी, बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर
एकैछिन कुरा गरौँ न है, तपाईँ बाटोमा हुनुहुन्छ जस्तो छ, एकैछिन साइड लाग्नु न, थोरै कुरा गरौँ न।
हजुर भन्नु न, म गाडीमा छु।
सुनिराख्नु भएको छ? कहाँ हुनुहुन्छ अहिले तपाईँ?
गाडीमा छु,
कहाँ?
गाडीमा छु म।
गाडीमा?
हजुर,
कहाँ जानु लाग्नु भएको?
लगनखेल छु म,
हजुर,
लगनखेल हजुर,
मकवानपुर
लगनखेल।
लगन खेल्नु
लगनखेल। ए सुन्नु न, म चाहिँ यो गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। यो तपाईँको मैले लाइभमा लिइराखेको छु, रेकर्ड पनि गरिरहेको छु। यहाँ तपाईँको बोयफ्रेन्ड आउनु भएको छ, तपाईँले चाहिँ पहिला बिहे गर्छु भनेर पैसा लिनु भएको थियो अरे नि त होइन?
हजुर
अनि त्यो पैसा दिनु भएन अरे, तपाईँले अहिले बिहे पनि गर्नु भएन अरे, किन यस्तो गर्नुभएको भन्नु त?
हजुर, नाम भन्नु
कोसँग तपाईँले कुरा गरेर कोसँग पैसा लिनुभएको थियो भन्नु त?
टन्नै बोयफ्रेन्ड रहेछ।
हजुर,
कोसँग पैसा लिनुभएको थियो तपाईँले बिहे गर्छु भनेर?
सुनिल तामाङ हो।
सुनिल तामाङ उहाँ आउनु भएको छ, किन त्यस्तो गर्नुभएको तपाईँले?
होइन, यस्तो भन्नुहोस् न, तर म एकछिनपछि गाडीमा छु होइन कि अहिले म कलरीको पुगेर कल गर्छु अनि म भन्छु नि है त।
कति टाइम लाग्छ तपाईँलाई?
मलाई गाडी चाहिँ आधा घन्टा जति लाग्छ कि
आधी घन्टा त त्यो धेरै टाइम हुन्छ होइन। तपाईँको कुरा राख्नुहोस् न यहाँ, फेरि अब त्यति बेलासम्म यहाँ वेट गर्ने भन्ने कुरा हुँदैन, अहिले हामी लाइभमै छौँ होइन। तपाईँले त्यो गर्नुको कारण चाहिँ के हो? तपाईँले किन पैसा लिएर बिहे गर्छु भनेर एउटा आश्वासन देखाएर अर्काको पैसा लिएर अनि बिहे नगर्नु त त्यो त गलत हो नि त।
गर्ने भनेको, तर अब उहाँलाई मैले मङ्सिरसम्म पुग्नु भनेको होइन, उहाँले चाहिँ तत्काल भन्नुभयो।
अँ अँ
अनि के भएको
के भएको?
मङ्सिरमा गर्ने भनेको थिएँ मैले,
अँ
अनि उहाँले चाहिँ त्यतिखेरै गर्ने भन्नुभयो नि त, दसैँ आउनु पर्ने भएको थियो,
अँ
त्यही भएर आउँछ हुन्छ। उहाँसँग म कुरा गरेर म कुरा गर्छु नि, हुन्छ कि?
तपाईँले चाहिँ बिहे नगर्ने भन्नुभएको थियो?
हजुर, मैले मङ्सिरमा गरेँ भनेको थिएँ।
ए मङ्सिरमा गर्ने भनेको उहाँले चाहिँ अहिले गर्ने भनेर त्यस्तो भएको?
हजुर,
अनि तपाईँले त अनि उहाँको नम्बर त ब्लक लिस्टमा राखिदिनु भएको रहेछ त, कसरी कुरा गर्नुहुन्छ त? उहाँकोबाट त फोनै लाग्दैन त तपाईँलाई अनि।
त्यही भएर
होइन, त्यो उहाँले मुख छोड्नु भयो त एकछिन रिस उठ्छ, एक दिन दुई दिन पो हुन्छ त रिस उठ्ने पनि, अनि सबैतिर ब्लक गरेर अनि त्यसरी त समस्याको समाधान हुँदैन नि त। अर्काको त्यत्रो पैसा लिएपछि कति पैसा लिनु भएको छ उहाँको तपाईँले?
हजुर, म अब ब्लक खोल्छु होइन,
हजुर।
ब्लक खोल्छु होइन, अनि उहाँसँग कुरा गर्छु नि, हुन्छ।
ए ए ए हुन्छ। कति लिनु भएको छ तपाईँले पैसा, याद गर्नु भएको छ?
हजुर, त्यो त हेर्नु त बिलहरू राखेको छु, हेर्नु पर्छ।
अँ ए अब के गर्नुहुन्छ त? उहाँसँग बिहे गर्नुहुन्छ कि पैसा फिर्ता दिनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अब उहाँ ब्लक खोल्छु अनि कुरा गर्छु, जे हुन्छ भनेको हुन्छ होइन, गर्छु।
अँ अँ
अब उहाँले त्यसरी भने अब
ए ओके हुन्छ, त्यसो भए सल्लाह गरेर तपाईँ बिहे गर्नलाई पनि रेडी हो? त्यसो भए बिहे भए पनि गर्नुहुन्छ? ए ए ए ओके। अनि के भन्छ, पैसा चाहिँ फिर्ता नदिने?
होइन, गर्नु भएन, अब गरेको होइन, अब पैसा फिर्ता नगरे नगरे भनेको पनि ओके।
पैसा फिर्ता दिनुहुन्छ? ए ल हुन्छ, त्यसो भएदेखि सल्लाह गरेर यो प्रब्लम सल्भ गरिहाल्नुहोस् है त। ल हुन्छ, हस्, ल ल ल ओके। अब उहाँले तपाईँसँग ब्लक खोल्छु, अनब्लक गरेर चाहिँ अनि त्यस पछाडि तपाईँले पैसा मागे भए पनि पैसा दिन्छु, बिहे गर्ने भए पनि बिहे नै गर्छु भन्नुभएको छ, के भन्नुहुन्छ अब?
पैसा लिने नि म त।
पैसा लिने, बिहे नगर्ने?
कहाँ राम्रो हुन्छ यो, हुँदै हुँदैन नि यो सम्बन्ध।
त्यो अब त्यसरी अब त्यो अब उसकोमा के अरे अब अरू पनि छ भने बोयफ्रेन्ड पनि छ जस्तो छ। अब त्यो घुम्न जाने कहाँ कहाँ फोटोहरू।
देख्नु भएन कुन चाहिँ हो भन्दै सुन्नु भएन, कति चाहिँ केटा
अब मसँग त अब टिकटक चलाउँदैन भन्ने उ गऱ्यो, टिकटकतिर हालेको उ गर्ने, उहाँ इलामतिर अब कुन चाहिँ केटासँग अब दाइ भन्छ, अब मलाई क्या थाहा, म त बाहिर दाइ भने को दाइ हो?
अब के भन्न चाहनुहुन्छ उहाँलाई?
मैले चाहिँ आफ्नो जति पाउने हिसाबहरू म लिन्छु, मसँग त कल गरिरहेको छ।
सम्बन्धै हुँदैन।
उठाएर कुरा गर्नु।
हेलो, भन
मैले ब्लग खोलेको छु तपाईँको, म कलङ्की जाँदैछु, तपाईँलाई त्यहाँ पुगेर कल गर्छु नि ल।
गर्मीलाई
कहाँ हुन्छ अहिले कुरो गर न।
म जाँदैछु थिएँ कलङ्की गाडीमा छु, त्यहाँबाट कल गर्छु नि ल। ब्लग खोलेको छ तपाईँको।
अघि त लगनखेल छ भने कहाँ अहिले उता पुग्यो कलङ्की भने?
लगनखेलबाट कलङ्की जाँदैछु थिएँ गाडीमा छु, लगनखेलबाट कलङ्की जाँदैछु थिएँ।
होइन नि, यो हुने पनि तिमी त्यहाँ गाउँबाट आएपछि मलाई भेट्छु भने त अनि तिमी किन नआएको त? अनि मैले
म हिजो त आइरहेको छु अनि
हिजो त आइरहेछ तिमीले चाहिँ अनि होइन मलाई इमोमा ब्लक गर्यो होइन, मैले कुरा गर्छु भने सबैतिर गरेर चाहिँ अहिले तिमी होइन मैले यो कदम पनि चाल्ने थिएन, तिमीले मलाई भेटेर होइन सल्लाहले होइन यति गरेपछि होइन, अनि तिमी यस्तो गरे अब यसको कुरो गर्ने के कुरो गर्ने त्यो एउटा सानो कुरोमा यहाँ सुन न होइन, त्यो होइन त्यो मुख छाडेको पनि मैले थिएन होइन, तिमीले
यस्तो पाराले छाड्दा केही हुँदैन।
यस्तो पाराले त हुँदैन नि त। मैले तिमीप्रति होइन यति विश्वास गरेँ होइन, यहाँ सुन न, तिमीप्रति विश्वास गरेँ होइन, तिमीले यहाँ आएर मलाई यति समय त्यस्तै मान्छे भयो हेर अब सुसाइड गरेर मरिसक्थेँ म, तर मैले त्यो गरेन।
हजुर म तपाईँसँग भेटेर कुरा गर्छु भोलि भेट्छु नि त, हुन्छ?
त्यो भेटेर अनि तिमीले मलाई म्यासेजमा होइन कति के गरे त्यो मलाई भेट्न पनि छैन, मलाई चाहिँ पुगिसक्यो क्या, यतिसम्म गरेँ क्या तिमीले, म सोचेको पनि थिएन।
एकचोटि भेटेर कुरा गरौँला नि त।
अँ अँ
हुँदैन।
के गर्यो भने चाहिँ अब
ल एउटा कुरो म सोध्छु ल, तिमी त दाई भन्थ्यो के भन्थ्यो होइन अनि त्यो काभ्रेको को हो नि, त्यो काभ्रेको त्यो पिज्जा हाउसमा भएको मलाई भिडियोमा देखाएको
कसले आयो
हजुर
तिमी बोयफ्रेन्ड छ होइन, भइ भइकन किन मलाई त्यस्तो गर्यो क्या, घात गरेको क्या तिमीले मलाई किन घात गरेको हो क्या त्यति बेला? अब भेटेर के फाइदा? त्यत्रो होइन म्यासेज गरेँ होइन भेटौँ भन्दा तिमीले भेट्न पनि आएन। अहिले चाहिँ मैले यहाँ के अरे उसमा त्यो के अरे लाइभमा बसेर गर्दाखेरि चाहिँ तिमीले अहिले चाहिँ भोलि भेट्ने हो भने त्यो बेलामै तिमी भेट मैले भन्दाखेरि भेट्या भए हुने थिएन।
सुन्नु न, होइन म त्यो नै तपाईँसँग कुरा गर्छु होइन, जे भन्नुहुन्छ त्यही मलाई जे भन्नुहुन्छ होइन, ओके जे गर्यो भने
होइन नि,
Hello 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 hello, फोनै काट्यो।
म तिमी चाहिँ कहिले भेट आउने त?
छ 81 बोल
भोलि ल यहाँ बोलाउनु न त।
भोलि यहीँ आउँछौ त?
हुन्छ
आउने यहीँ अनि गुड टिभीमा छ नि यहाँ, अब यहीँ बसेर कुरो गर्ने दिदी हुनुहुन्छ।
हुन्छ तपाईँ
ल भोलि 11 बजी आउनु भन्नु नि त। खोइ यता यता दिनु त, यता सिस्टर यसो गरौँ न त, अहिले तपाईँको बाटोमा नै हुनुहुँदो रहेछ होइन। अब यो भोलि यस्तो गर्नु 11 बजीतिर यहाँ अफिसमा आउनु, हाम्रो अफिसमा, अनि बसेर कुरा गरौँला नि है। ल हस्, ल ल। दर्शक पनि हामीले हिजो उहाँलाई कल गरेको थियौँ, कल गर्दा उहाँले आज आउँछु भनेर भन्नुभएको थियो, तर आज उहाँ आउनु भएको छैन होइन। जीले फोनमै कुरा गर्छु भनेर भन्नुभएको छ अरे। सो फेरि हामी कल कुरा गर्दैछौँ उहाँसँग।
हेलो
हेलो,
हजुर
खोइ त तपाईँ आज आउँछु भनेर भन्नुभएको थियो त, फेरि आउनु भएन त तपाईँ त।
हजुर सुन्नु न सिस, म उहाँको पैसा दिनुपर्ने होइन
हजुर भन्नु त। हजुर
होइन सिस?
हजुर हजुर अँ भन्नु न।
अनि उहाँको पैसा म रिटर्न गरिदिन्छु होइन।
कति कति छ,
हजुर उहाँले बिल ल्याउनु भएको छ अरे त्यहाँ होइन,
कति लिनु? अँ
4 को 70 कि 80 भन्नुभएको छ।
अनि तपाईँलाई थाहा होला नि त, तपाईँले चाहिँ पैसा कति लिनु भएको थियो?
अनि फाल्टो सुन्नु न, हजुर, फाल्टो उहाँको भतिजसँग मैले 2.50 लिएको, एकचोटि एक दिन भएको छ, एकचोटि 1.5 दिन भएको छ, त्यो चाहिँ क्यास लिएको हो मैले। एक चाहिँ मैले भक्तपुर राधे राधेमा लिएको, एक डेढ चाहिँ मैले उहाँ के अरे वीर हस्पिटल अगाडि लिएको हो। जम्मा 2.5 क्यास पैसा लिएको छु सिस होइन। अनि अब उहाँ बिल ल्याउनु भएको छ अरे 475 कि 80 भन्नुभएको छ होइन। अनि त्यो गरेर जम्मा कति भयो? अनि म त्यो पर्सि 2 चाहिँ 60, 2 चाहिँ म पर्सि 1 बजेसम्म जसरी पनि लगाइदिन्छु होइन। अनि बाँकी चाहिँ सिस अब कतिको म्याथ, कति महिनासम्म म्याथ मिल्छ अनि त्यही अनुसार भनिदिनु न।
अब हामीले त भन्ने होइन, अब तपाईँहरू लिने दिने तपाईँहरू हो होइन। अनि उहाँले त कति 15-16 लाख रुपियाँ मैले पठाएको हो, अहिले मसँग प्रमाण भएको मात्रै यति हो भन्दै हुनुहुन्थ्यो त।
हजुर हजुर सिस।
अनि तपाईँले त 15-16 लाख रुपियाँ पैसा पठाएको अरे त।
होइन सिस, हेर्नु त्यो जति बिल छ त्यही पैसा हो। अनि फाल्टो मैले क्यास लिएको भनेको उहाँको भतिजसँग 2,50,000 हो। त्यसमा नि 17,000 चाहिँ मैले उहाँ भतिजलाई पठाइदिएको छु, पठाइमागेर होइन।
हो त्यही भन्नुहुन्छ त। तपाईँ किन अब हिजो त तपाईँले 15-16 लाख रुपियाँ मैले पठाएको भन्नुहुन्थ्यो त, उहाँलाई त त्यति बिल जति छ त्यति मात्रै अरे त।
हजुर
त्यो सुरुको स्टार्टिङको त अनि त्यो छँदै छैन। 2016देखि आफै सोध्नु अब 2016मा। अनि उसको अपरेसन गर्नको लागि स्टार्टिङमै मैले 75,000 पठाएको। त्यसको त मसँग स्टेटमेन्ट छैन।
त्यो छैन भनेर यसरी ढाँट्न पाइन्छ भनेको, बाँच्नु पर्दैन।
त्यो अनि त्यसो अब भतिजोसँग एकचोटि 1 लाख दिएको, मेरो मोबाइल बिग्रियो होइन, मेरो मोबाइल बिग्रियो होइन।
झुटै नबोलाउँ है, आइमे भएर आइमेको उ राख है, सत्य सत्य बोल्ने,
त्यसमा मैले भिडियोमा पनि उनीहरू दुईजनाले लिएको पैसा होइन लिने र दिनेको।
धुत्नेसम्म मेरो दाइलाई धुत्ने, अहिले झुट बोल्ने,
अनि मलाई यति लियो, अनि पहिला 1 लाख, अनि पछि दोस्रो टाइममा चाहिँ 3 लाख, 3 लाखमा अनि भतिजोले फेरि 7 लाख रुपियाँ त्यो उसमा केमा अब उसलाई गरेर 7, अनि उसले फेरि अनि भन्यो 17,000 लियो भन्यो।
लाज नलाज
अनि दुईजना मैले दुईजना भेटेर कुरो गर्नु पऱ्यो
मोबाइलदेखि मेकअपको सामानदेखि धुत्ने, अझ यति पैसा मात्र छ भन्छ।
अनि तपाईँले त त्यो उहाँ आइसकिसकेपछि हिजो अस्ति भर्खर पनि त्यो मोबाइल मेकअपको सामानहरू त लग्नु भयो अरे त होइन?
त्यस्तो। अनि
सुन्नु न सिस, मैले अस्ति भर्खर उहाँलाई भेटेपछि मैले मेकअपको सामान केही ल्याइदिनु भएको छैन, एउटा मोबाइल हो होइन।
कस्तो झुट बोलेको आइमे, छ्या,
मोबाइल चाहिँ छ, मोबाइल चाहिँ छ, मोबाइल चाहिँ हो होइन। अरू मेकअपको सामान चाहिँ होइन, मोबाइल छ। अनि त्यसपछि पर्फ्युम एउटा छ होइन।
कस्तो झुट आइमे।
अनि चक्लेट थियो, 2 पोका जति चक्लेट थियो, त्यही हो सिस।
अनि किन तपाईँहरू यो सम्बन्ध अब त्यत्रो 2016देखिको होइन, अनि यो सम्बन्ध चाहिँ कसरी यसरी बिग्रियो त?
मेकअपको सामान चाहिँ होइन। हजुर हजुर।
तपाईँले उहाँलाई सबैतिर ब्लक गरेर फोनै नउठाएर त्यो गर्नुको कारण चाहिँ के हो त? किन तपाईँहरू यसरी बिग्रिनु भएको? मतलब तपाईँहरू त बिहे गर्ने भनेर आउनु भएको रहेछ, उहाँ त मात्रै पनि कुरो भएन।
होइन सिस, यस्तो भयो कि म कन्ट्याक्टमै थिएँ होइन। अनि त्यो अस्ति त्यो म घर गएँ नि, तिहारमा गएँ, त्यसपछि चाहिँ मैले ब्लक हानिदिएको थिएँ उहाँलाई। त्यही पनि मैले अहिलेसम्म उहाँलाई मैले पैसा उहाँको चलाएको दिन्न भनेको छैन, सोद्धा हुन्छ होइन। उहाँको पैसा लिएको म दिन्छु सधैँ भनिरहेको छु, उहाँले मलाई पढ्दाखेरि सहयोग गर्नुभएको हो होइन। म दिन्छु नै भनिरहेको छु सिस, मैले कहिल्यै दिन्न भनेको छैन अहिलेसम्म।
दिन्छु भनेदेखि त मेरो दाइको पहिलादेखिको लिएको पैसाहरू सबै रिटर्न चाहियो त, त्यो रेकर्ड भएको मात्र होइन नि, त्योभन्दा अगाडिको मेरो दाइ तैँले गरेर, तैँले दिदी सिधी होइन म, तैँले गरेर मेरो दाइ त्यसरी टर्चर दिएर मेरो दाइ साउदीमा नै मरेको भए तँ जिम्मेवारी बस्थ्यो?
हजुर हुन्छ, सुन्नु न त दिदी, दिदी ल
त्यत्रो पैसा कहाँ गयो? त्यत्रो पैसा 16देखि थुतेको पैसा खोइ कहाँ गयो?
सुन्नु न
अझ मेकअपको सामान लिएर पनि छैन भन्छ।
सुन्नु न सुन्नु न त, बिल
यस्तो सक्ने ठग्ने मान्छे, ठग्नलाई सक्ने मान्छे यहाँ किन मिडियामा आएन? ल मिडियामा आऊ त,
होइन, सुन्नु न, मैले पैसा दिन्छु भनेको छ होइन।
मिडियामा आऊ। सुन्नु सुन्नु छैन, थाहा छैन मेरो दाइ कस्तो स्थितिमा पुगिसक्यो थाहा छ?
बिल सिस्टर,
मेरो दाइलाई उपचार गर्न आउने किन आउने यहाँ?
बिल अनुसार अनि फाल्टो 2.5 बिल
बिल अनुसार होइन, तेरो आमालाई औषधि खर्च गर्ने, अनि त्यसपछि अनि तँलाई पसल राख्ने पैसा, अनि त्यसपछि के भन्छ जग्गा किन्न पैसा, त्यो एउटा आइमाईले कुमारी केटीले कहाँबाट ल्यायो भने तेरो आमा बाउलाई थाहा हुँदैन? त्यसरी झुट बोल्ने, बाँच्नु मर्नु पर्दैन भोलि पर्सि जन्म लिएपछि? धर्म छैन, धर्म एउटा छैन।
होइन। मैले सुन्नु न, मैले लिएको पैसा त दिन्छु भनिरहेको छु होइन।
धुत्न सक्यो भने धुत्ने होइन, सुन्नु सुन्नु होइन, थाहा छैन। पहिला 2016देखि लिएको पैसाहरू सबै यहाँ चाहियो, यति रेकर्ड छ भने मात्र होइन, त्यो त्यस्तो नभए बिलसिल होइन, थाहा छैन, थाहा छैन।
बिल बिल हजुर, बिल ल्याउनु होइन, बिल ल्याउनु अनि फाल्टो मैले 2.5 त्यो मलाई अकाउन्ट नम्बर र होइन, अकाउन्ट नम्बर र बिल पठाइदिनु।
तिमी जस्तो जाली आइमी, तिमी जस्तो जाली आइमीसँग हामी बोल्न पनि सक्दैन होइन, तिमी जस्तो जाली एक नम्बरको जाली।
अनि ठिकै छ, अब तपाईँ नकराउनु। मेन भनेको तपाईँको दाइको पनि गल्ती छ, अब भेट्दै नभेटिकन मान्छेलाई खुरुखुरु पैसा पठाउनु। अब तपाईँले पनि अब यसरी अर्काको पैसा लिएर अब उहाँले अहिले 15-16 लाख रुपियाँ भनिराख्नु भएको छ। अब अहिले चाहिँ लाइक अब प्रमाण छैन भनेकै भरमा चाहिँ मैले यति मात्रै चलाएको भन्नु चाहिँ गलत हो। अब त्यो कसले कति कति चलाएको छ त्यो हामीलाई थाहा भएन। उहाँले प्रमाण ल्याएकै आधारमा हो भने यहाँ जति छ त्यही कुरा नै हुन्छ हामीले गर्ने भनेको त। तर उहाँले भन्नुभएको छ 2016देखिको कुरा भनेर भनिराख्नु भएको छ होइन।
त्यो पनि हिजो त यत्तिकै
तपाईँले त हिजो त अनि म पनि चेक गर्नुपर्छ, मैले निकालेको मैले सबै बिलहरू राखेको छु भन्नुहुन्थ्यो त, तपाईँले राख्नु भयो होला नि त।
होइन सिस्टर सुन्नु न, हिजो म गाडीमा थिएँ होइन, राम्रोसँग कुरा गर्न नि पाएको थिएन, मसँग बिलहरू चाहिँ छैन होइन सिस्टर, यस्तो हुन्छ भनेर थाहै भएन, बिलहरू राखिनँ मैले होइन। अनि अब फेरि मैले दिन्न पनि भनेको छैन, उहाँको चलाएको पैसा।
अनि हिजो त त्यस्तो भन्नुभएको थियो त, मसँग बिलहरू छ चेक गर्नुपर्छ भन्नुभएको थियो त, कति पैसा चलाउनु भएको छ भन्दा?
त्यसपछि हिजो त हामी जाँदा जाँदा फोन गर्दाखेरि जग्गाधरि अनि पसलधरि नाममा गरिदिन्छु भने अनि नधुतेको भए त्यो चाहिँ कहाँबाट भन्छ त भन्नु त म्याम तपाईँ
रेकर्ड चाहिँ मसँग रेकर्डै गर्नु।
सुन्नु न, सुन्नु न, सुन्नु न म्याम है, मैले उहाँको पैसा नचलाएको होइन, चलाएको छु होइन, सहयोग गर्नु भएको छ, नगर्नु भएको छैन होइन, गर्नुभएको छ। मैले भने त उहाँसँग बिल कति छ होइन, त्यो पठाइदिनु होइन, त्यो बिल अनुसार म तिर्न तयार छु होइन।
त्यो बिलभन्दा अब अरूको त्यो जुन उहाँले क्लेम गरिराख्नु भएको छ त्यो चाहिँ तिर्नुहुन्न तपाईँले?
अनि फाल्टो उहाँको फाल्टो होइन, फाल्टो त्यो 2.50 भतिजबाट लिएको छु, त्यो क्यास लिएको हो, त्यो पनि तिर्न तयार छु।
त्योभन्दा उता चाहिँ अरू चाहिँ तपाईँले पैसा लिनु भएको छैन।
हजुर, अरू चाहिँ लिएको छैन, यति बिल झिक्नु भयो र दिनुभयो भने म तिर्न तयार छु, नत्र भने मैले लिएको छैन सिस, नलिएको त म कहाँबाट दुई
अनि तपाईँले चलाएकै छैन भने फेरि उहाँले बिल चाहिँ कहाँबाट ल्याउनुहुन्छ त? तपाईँको यहीँनिर कुरा बाजिसक्यो त। तपाईँले त बिल जति छ त्यही अनुसारले मात्रै तिर्नुपर्छ भन्ने किसिमले तपाईँले कुरा क्लियर गर्नुभयो होइन।
त्यही त सिस, मैले लिएको थिएँ, मैले लिएको त भनिहालेँ त, 2.50 चाहिँ मैले क्यास लिएको छु के, त्यो चाहिँ केही छैन, बिल सिल छैन, 2.50 चाहिँ मैले उहाँको क्यास पैसा लिएको छु।
अनि यो अरू उहाँले भनेको जस्तो 16-17 लाख चाहिँ होइन त्यसो भए?
हजुर होइन सिस, त्यो जति बिल छ त्यो भयो। अनि फाल्टो मैले त उहाँको क्यास बिल बाहेक पैसा लिएको भनेको उहाँको भतिजबाट 2.5 लाख हो। एकचोटि भक्तपुर भाटभटेनीबाट 1 लाख लिएको, अनि वीर हस्पिटल छेउबाट, वीर हस्पिटलबाट त्यहाँबाट 1.5 लिएको हो, 2.5।
ल ठिक छ, अब ठिक छ। अब यो यहाँ जति प्रमाण छ हामीले पनि त्यो प्रमाणकै आधारमा कुरा गर्ने हो होइन। तर एउटा मानवीयताको हिसाबले अब तपाईँहरूको बिचमा त्यो त 2016देखि कुरा भएको रहेछ, एउटा माया प्रेम थियो अथवा तपाईँहरू बिहे गर्नेसम्म पुग्नु भएको थियो होइन।
हजुर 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 सिस,
अब त्यति भइसकेपछि जब मान्छे नै हुँदैन भने पैसाको के कुरा हुन्छ?
हजुर सिस, हजुर
तपाईँले नदिनु दिइसकिसकेपछि आफूलाई चलाएको त थाहा हुन्छ नि त।
हजुर
ल पठाउनेले बिल नराखेको भए पनि लिने मान्छेलाई त थाहा हुन्छ मैले योबाट यति पैसा ल्याएको छु भन्ने कुरा त। त्यो एउटा धर्मको हिसाबले तपाईँले दिनुहुन्छ भनेदेखि दिनुहोस् होइन। अब होइन म बिल मात्रै जति छ त्यति दिन्छु भन्नुभयो भने अब हामीले त भन्ने ठाउँ भएन होइन, त्यो हो।
हजुर। होइन सिस, त्यो होइन सिस, मैले भने त मैले मानवताको अनुसारले भनेको, उहाँसँग मैले फाल्टो 2,50,000 चाहिँ त्यो केही छैन, उहाँ भतिजसँग मैले क्यासै लिएको छु सिस, त्यो चाहिँ 2.5 लाख चाहिँ।
त्यसो भए त नि 16-17 लाखको कुरो त नि झुटो भयो त नि दाइ, तपाईँले त नि किन झुटो कुरा गर्नुभएको?
अनि 16 साल त्यो 2016मा पठाएको त्यो बिल चाहिँ कहाँबाट आउँछ? त्यो चाहिँ बिल त्यो बिचमा अनि मैले कति पठाएँ त्यो पनि हुँदैन। म त गएँ नि त त्यहाँ त, मलाई त दिएन, रिसिभ गर्ने मान्छे चाहियो भन्छ।
मैले अपरेसन गरेको पनि छैन होइन, अपरेसन गर्नु मैले तपाईँलाईसँग
ल किन झुट
कहिले गयो त तेरो आमाले
पैसा मागेको पनि छैन
बोलेको?
गरेको
है, सुन्नु है, अपरेसन गर्नु पैसा मागेको पनि छैन, अपरेसन गरेको पनि छैन होइन, बिरामी हुँदा चाहिँ हालिदिनु भएको होइन, हो कि नभन्नु त, बिरामी
पेटको अपरेसन गरेको भनेर मलाई चाहियो भनेर सुरुमा क्या,
झुट बोल्न सक्ने मान्छे
हुँदा हालिदिनु भएको थियो, नहालिदिनु भएको
सुरुमा तिमी
तपाईँ नबोल्नु, उहाँले बोल्दा हुन्छ, तपाईँ बोल्नु, तपाईँ बोल्नु।
होइन। म बिरामी
सुन न, सुन न, सुरुमा हेर न, सुन सुन न, सुरुमा होइन, सुरुमा मैले पठाएको स्टार्टिङमा तिमीलाई होइन, मैले अब तिमी भर्खर तिमीले मेरो फेसबुकमा एड भएर कुरा भयो होइन, कुरा भएपछि अनि अब त्यसपछि त अब तिमीलाई समस्या भयो, म अब बिरामी छु, पेटको अपरेसन गर्नु पऱ्यो के भनेर अनि मैले भने कति छ कहाँ 2016को हो
हजुर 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 हजुर, त्यो त अलिक पछि नि, त्यो त अलिक पछिको कुरा हो नि त, त्यो बोल्न साथ त भएको होइन नि त त्यो कुरा होइन।
पछि अनि अनि अनि
रेकर्डेड छ है यो कुरा, रेकर्डेड छ, हिजोको कुरा पनि रेकर्डेड छ, आजको कुरा पनि रेकर्डेड छ।
रेकर्ड छ मेरो सबै।
तपाईँहरू एकदमै नढाँटिकन झुट नबोलिकन बोल्नु होला दुवैजना, तपाईँले पनि झुट नबोल्नु, तपाईँले पनि झुट नबोल्नु।
ए हजुर हुन्छ सिस, हस् हस्, जे सत्य हो म त्यही बोल्छु सिस होइन।
हो ल।
म जे सत्य हो, मैले उहाँसँग फाल्टो लिएको भनेको 2.5 क्यासै लिएको छु त्यो चाहिँ मैले होइन, उहाँको भतिजबाट लिएको हो त्यो पैसा।
अनि यहाँ अहिले बिल चाहिँ कति छ अरे तपाईँको भन्नु त?
अहिले बिल 4,71,000 छ।
4,71,000 छ। तपाईँको भनाइ चाहिँ के त, उहाँले बिल अनुसारको तिर्छु भनेर भन्नुभएको छ, तपाईँको भनाइ चाहिँ के?
अहिले अब मसँग प्रुफ पनि छैन, अहिले प्रुफ छैन होइन, तर उसले त सरासर ढाँटेको हो स्टार्टिङमै।
त्यही भएर ढाँटेको।
अब उसलाई पनि याद छ, तर उसले सरासर ढाँटिरहेको छ होइन भगवान्ले होइन।
ढाँटोस्, कतिलाई ढाँटेर खाओस् न।
अब त्यो अब मैले स्टार्टिङमा पठाएको हो मैले 75,000 हो, उसको पेट सम्बन्धी ऊ भनेर त्यो होइन, त्यो अपरेसन गर्नुपर्छ भनेर के हो। अब उसको आमाको त भर्खर होइन यो, अब धेरै पनि अस्ति भर्खर होइन 6-7 महिना भयो होला तिम्रो आमाको अपरेसन भएको त त्यतिखेर होइन, ऊ त्यो यहीँ यता ठिमीमै हुँदाखेरि होला सायद तिमीहरू अनि तिम्रो चाहिँ केही पनि भएको छैन, तिमी पनि त बिरामी भएको थियो नि, नढाँटी भन, कसैले भगवान्देखि पनि त डर लाग्यो हो, त्यस्तो झुट बोल्नु हुन्छ?
हजुर हजुर। होइन, म अपरेसन मेरो, सुन्नु न, मैले मेरो अपरेसन होइन कि, म बिरामी चाहिँ थिएँ होइन, अपरेसन त भनेको होइन नि त।
सुरुको होइन, पहिला सुरुको सुरुमा।
हजुर,
अनि त्यो अब हेर,
त्यही त बिरामीको भनेको थिएँ त, अपरेसन त होइन नि त।
अनि पैसा त तिमीले माग्यो नि त, मबाट पैसा त लियो नि, पैसा त लियो नि, लियो नि।
तपाईँसँग पैसा, सुन्नु न, पैसा सुन्नु न, पैसा भनेको हेर्नु है, ठ्याक्कै थाहा छैन होइन, अब त्यतिखेरको कुरा बिल कति भयो थाहा,
कस्तो थाहा छैन हो मान्छेले, 10 वर्ष 15 वर्ष अगाडि कुरोहरू थाहा हुन्छ, कस्तो थाहा हुँदैन भनेको मान्छे 20 वर्ष भर्खर त तिम्रो र मेरो सम्बन्ध कति 8 वर्ष होइन, 8 वर्ष जतिको, 2016देखिको, अहिले कति 2023।
बिल सुन्नु न, सुन्नु न, त्यही त हामी बोल्न थालेको 8 वर्ष भयो है, 8 वर्ष भयो हामी बोल्न थालेको, 72 साल फागुनबाट हो।
ल भन न, 8 वर्षभित्रमा तिमीले जम्मा मैले होइन त्यो अब 4,71,000 भयो त्यो मेरो स्टेटमेन्ट भएको त्यो होइन, त्यो अब मैले पठाएको थिएन, तिमीले अलिकति डर मान्नु पर्दैन, त्यो भगवान्को पनि डर लाग्यो क्या।
हजुर। अनि मैले फाल्टो, तपाईँको फाल्टो भनेको 2.50 लिएको हो है, भतिजले मलाई दिएको हो होइन, क्यास लिएको हो त्यो पैसा।
2.50 होइन हो, 4 लाख रुपियाँ लिएको, 4 लाखमा भतिजोले 7,000 तिमीबाट फेरि लियो, उसलाई आवश्यकता पऱ्यो भनेर तिमीले त्यो खल्ती एप्सी केबाट गरेर पठाएको
7 होइन, 7 होइन, 17,000 है, 7 होइन 17,000 हो, 17,000 है, उहाँले लिनु पठाइदिएको मैले 17,000 हो।
500। त्यो भएर तिमी एकचोटि होइन, अरू तिमी एकचोटि भेटेर होइन भतिजो तिमीसँगै राखेर, भतिजोले झुट बोल्यो कि तिमीले झुट बोल्यो त्यहीँबाट थाहा पाइहाल्छ नि।
हजुर
तिमी किन भेट्न आउन खोज्दैनौ कि?
हजुर।
तिमी आउनु पर्यो
सुन्नु न, मैले तपाईँको पैसा दिन्छु भनेको छु होइन, अब पैसाको कुरा भइरहेछ नि त, पैसा दिन्छु, मलाई बिल पठाइदिनु अनि अकाउन्ट नम्बर पठाइदिनु, म पैसा तिर्छु भनिरहेको छु नि त।
भेटेर।
अनि
मलाई त्यसो भए त मलाई होइन त्यो जुन प्रुफमा भएको त्यो मलाई एकमुष्ट पठाइदिएको, त्यो पठाइदियो मलाई आज भोलि, अब 2-3 दिनको म्याद दिन्छु, 2-3 दिनभित्र पठाऊ।
आज भोलि, आज भोलि भने आज भोलिमा त
अनि त्यो भतिजो र तिमीसँगै राखेर त्यो 4 लाख रुपियाँ दिन्छु म।
तपाईँलाई त्यो बिलको एकमुष्ट चाहिन्छ भने आज भोलि नभन्नु, थोरै टाइम दिएँ।
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न 0 डायल गर्नु।
हेलो,
हेलो,
काट्नु त। हजुर हजुर।
रिचार्ज सक्यो मेरो।
ए अँ भन्नु न, एकमुष्ट हालिदिन्छु तपाईँलाई, एकमुष्टै चाहिएको भए त्यो बिल अनुसार एकमुष्टै चाहिएको भए एकमुष्टै हालिदिन्छु होइन, तर मलाई थोरै टाइम चाहिँ दिनु न,
कति टाइम? कति?
मलाई 3 महिनाको दिनु न,
3 महिना त हुँदैन, 3 महिनामा धेरै मेरो यहाँ त काम डामाडोल हुन्छ त,
3 महिना मान्छे भेट्न सक्छ।
3 महिनाको गर्नु न, एकमुष्ट दिन्छु, 3 महिनाको गरिदिनु न।
हुँदैन। तिमीलाई होइन, मैले पनि तिमीलाई जस्तै व्यवहार गर्छु क्या, तिमीले चाहँदाखेरि फटाफट
ल तपाईँलाई म सुन्नु, तपाईँलाई म 2 चाहिँ पर्सि नै पठाइदिन्छु, बाँकी चाहिँ म 3 महिनामा तपाईँको जसो भए नि तिरिसक्छु।
हुँदैन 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 हुँदैन, त्यो त हुँदैन। तिमीलाई साह्रो झुट बोल्यो होइन, अब मैले अब त्यत्रो 8 वर्षभित्रमा जम्मा तिमी मैले अब यो स्लिम भएको 4,71,000 मात्रै पठायो भने होइन, ठिकै छ। अब तिमी अब यति झुट बोले रहेछौ होइन,
होइन, मैले तपाईँको पनि माने त तपाईँको एकमुष्ट दिन्छु, तर 3 महिना चाहिँ गरिदिनु न।
मलाई चाहिँ त्यो हुँदैन
त्यही पनि 2 चाहिँ मैले खोज्दैछु, 2 म तपाईँलाई पर्सिको 1 बजेसम्म 2 लाख चाहिँ
हुँदैन हुँदैन। तिम्रो त्यो ब्याङ्कमा एकाउन्टमा पनि छँदैछ पैसा, मलाई थाहा छ होइन, एनआइसी उसमा एकाउन्ट पनि भएको तिम्रो त्यहाँ पनि छ।
तपाईँलाई सुन्नु न, मैले होइन, सुन्नु न,
तिम्रो जग्गा होइन, जग्गा बेच, पसल बेच भयो भने मेरो एकमुष्ट त्यो पैसा देऊ ल, मलाई चाहिँ अरू त यति कुरा भएकोमा 3 महिना त त्यो हुँदैन,
भाका चाहिँ दिनु न, अनि 3 महिनासम्मको दिनु न, एकमुष्ट दिन्छु ल म।
3 महिनामा
3 महिना हुँदैन क्या, मलाई आवश्यकता छ नि त।
त्यो म फोन पाउँदैन।
3 महिनाको दिनु न, 3 महिनामा म जसरी भए नि तिरिसक्छु क्या तपाईँको, 3 महिनामा एकमुष्ट जसरी भए पनि तिरिदिन्छु तपाईँको पैसा।
हुँदैन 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 क्या, तिमीलाई त यतिसम्म गर्यो कि मलाई होइन,
मैले पनि त खोज्नु पर्यो नि होइन, 3 महिना भाका दिनु न, 3 महिनाको भाका दिनु, त्यहाँभन्दा कट्यो भने मलाई जे गर्नुहुन्छ गर्नु, 3 महिनाको बस 3 महिनाको भाका दिनु।
3 महिना मान्छे भेट्दैन।
हुँदैन क्या, हुँदैन 3 महिनाभित्र। तिमी अब त्यस्तो ब्लक गर्ने उ गर्ने होइन, त्यस्तो राम्रो यस्तो इमोसनल ब्ल्याकमेल गर्यो मलाई
अब ब्लक स्लक केही हुँदैन होइन, केही पनि गर्दिनँ। यति गर्नुभयो भने उहाँ सिस्टरहरूलाई भनिराख्नु होइन, उहाँहरूले म अब त मिडियामा
हुँदैन हो।
कामै छैन आउनु।
पुगिसक्यो, एक्सन लिइहाल्नुहुन्छ नि उहाँ सिस्टरहरूले। 3 महिनाभित्रमा मैले 3 महिनामा एकमुष्ट पैसा आएन भने मलाई जे गर्नुहुन्छ
तिम्रो र मेरो बिचको कुरा हो नि,
होइन, यस्तो हो क्या,
होइन क्या?
त्यसपछि गर्नु।
सुन्नु है, तपाईँले यो जस्तो
हजुर
हजुर
भाका राखिराख्नु भएको छ नि, अब भाका कसले कति दिने भन्ने कुरा त तपाईँहरू दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा भयो। तर भाका राख्दाखेरि पनि तपाईँले यो बोलेकै भरमा भाका भन्ने कुरा हुँदैन।
हजुर
तपाईँले कि चेक काटेर दिनु पर्यो कि कागज गर्नु पर्यो एउटा, होइन? ल तपाईँले कति
हो नि,
हजुर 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 हजुर
दिनमा दिने भन्ने कुरा त्यो चेक तपाईँले प्रोभाइड गरिदिनु उहाँलाई। अब उहाँले 3 महिना हुँदैन भन्नुहुन्छ, तपाईँ 3 महिना मात्रै भाका माग्नुहुन्छ, त्यसरी त हुँदैन।
हजुर। ए हुन्छ सिस, त्यसो भए तिन महिनामा एकमुष्ट दिन्छु, चेक काटिराख्दा हुन्छ होइन सिस?
अब त्यो चाहिँ तपाईँ उहाँसँग डेट लिनुहोस् होइन, कति समयमा गर्ने भनेर।
हजुर
उहाँले 3 महिनामा मानिराख्नु भएको छैन, उहाँको पनि त आफ्नो व्यवहार होला के होला, 3 महिना त धेरै लामो समय पनि हुन्छ होइन।
हजुर। होइन सुन्नु न सिस, हजुर उहाँले एकमुष्ट माग्नु भएर मैले 3 महिना भनेको होइन सिस, एकमुष्ट माग्नु भयो नि त, त्यही भएर, नत्र भने म दुई चाहिँ पर्सि नै हालिदिन्छु।
त्यो चाहिँ त अब तपाईँले म्यानेज गर्ने कुरा भयो। होइन 2 लाख तपाईँले कति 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 भित्रमा दिन्छु भन्नुभयो? 2 लाख
2 लाख चाहिँ
2 लाख चाहिँ म पर्सि 1 बजेसम्म दिन्छु भनेको सिस।
पर्सिसम्म 2 लाख रुपियाँ पठाइदिनु, अनि त्यहाँदेखि बाँकी रहेको चाहिँ कति दिनमा दिने भनेर चाहिँ त्यो चाहिँ मिलाउनु नि त। 2 लाख रुपियाँ त्यो पर्सिसम्म पठाइदिनु होइन। आज के बार?
हजुर बाँकी चाहिँ सिस म 3 महिनासम्म जसरी भए पनि उहाँको तिरिसक्छु नि।
अब त्यो चाहिँ उहाँसँग कुरा गर्नुहोस् हुन्छ। 3 महिना कति दिनमा गर्नुपर्छ त तपाईँलाई?
हो, त्यो त म हुँदै हुँदैन त्यो त।
तपाईँ पनि अब त्यो हुन्छ नि 2-3 दिने चाहिँ नभन्नु न त, कति दिनसम्म हुन्छ त तपाईँलाई?
अँ मैले चाहिँ दिन्छु। अब त्यो अरू बाँकी दिने भने एक महिनाभित्रमा हुनु पऱ्यो। ल एक महिना चाहिँ अहिले एक महिना ए दिदी त्योभन्दा बढी
ल ठिक छ, उहाँले 1 महिनाको टाइम दिनुभयो तपाईँलाई होइन। 1 महिना भनेको अलिकति लामै समय पनि हो, अब त्यसमा तपाईँले म्यानेज
हजुर सिस।
एक महिनाभित्र त।
गर्नु पर्यो। अब जब सम्बन्ध त रहँदैन भने पैसाको के कुरा भयो, तपाईँलाई खोज्नलाई टाइम लाग्छ भन्ने कुरा हुँदाखेरि पनि
हजुर सिस्टर उहाँले 1 भन्नुभयो, म पनि 3 भन्दिनँ ल, लास्ट 2मा चाहिँ गरिदिन्न त 2 महिना।
त्यो चाहिँ मैले गर्ने होइन कि, त्यो चाहिँ तपाईँहरू दुईजना अन्डरस्ट्यान्ड हुने हो, तपाईँहरू दुईजना बिचको कारोबार हो नि त होइन। मैले त बिचमा कोअर्डिनेसन मात्रै गरेको।
ल 2 महिना, लास्ट 2 महिना गर्नु न त ल, 2 महिना, 2 महिनाभित्र म जसरी पनि तपाईँ 2 लाख चाहिँ पर्सि 1 बजेसम्म हालिदिन्छु होइन, बाँकी चाहिँ तपाईँलाई एकमुष्ट 2 महिनामा आउँछ।
यहाँ सुन न, यहाँ सुन, त्यो हुँदैन हुँदैन।
2 महिना ठ्याक्क आजको डेटसँग 2 महिनामा ठ्याक्क तपाईँलाई आउँछ।
तिमीलाई पर्सि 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 होइन, पर्सिसम्म तिमीले अब 1 बजीभित्रमा दुई मिलाउँछ भने होइन। अब 2 महिनामा, 2 महिना म दिन सक्दिनँ।
हजुर 2 मिलाइदिन्छु, तपाईँलाई पठाइदिन्छु।
2 महिनामा म एक महिनाभन्दा बढी दिन्छु त्यो अब अरू बाँकी भएको।
सम्बन्धै नभएपछि त
अब यसो गर्नु, तपाईँहरू झगडा गरेर नबस्नु, मेरो पनि धेरैवटा काम छ यहाँ, तपाईँहरूसँगै अल्झेर बस्नुपर्छ म होइन। अब के गर्नु भनेपछि 35 डेज नर्मल्ली टाइम हुन्छ, 35 दिन हुन्छ, 35 दिन टाइम दिनु उहाँलाई होइन। तपाईँले नि 1 महिना भनेर नगर्नु, उसले पनि 2 महिना नभन्नु, 35 दिनको टाइम दिनु। अनि चेक उहाँले तपाईँले काटेर राखिदिइराख्नु चेक, उहाँ आएर अहिले चेक रिसिभ गर्नुहुन्छ। तपाईँलाई कहाँबाट रिसिभ गर्नुपर्ने भन्नु त? चेक
कसले पुऱ्याउन आउनु लगाउनु?
हजुर
कहाँबाट रिसिभ गर्नुपर्ने तपाईँलाई? कहाँ तपाईँले ल्याइदिनुहुन्छ कि अथवा रिसिभ गर्न पठाउनु पर्ने हो कि के हो? चेक
ए चेक म ल्याइदिन्छु, उहाँले जहाँ भन्नुहुन्छ त्यहीँ चेक ल्याइदिन्छु।
कहाँ ल्याइदिनु? यहीँ लिएर आउनु न त त्यसो भए, यहाँ अफिसमै लिएर आउनु न त।
एउटा खाता होइन सिस, खातामा हालिदिँदा हुँदैन?
त्यसरी हुँदैन, पहिला चेक चाहिन्छ, किनभने त्यो भाका मुखले मात्रै राखेर हुँदैन, कानुनी रूपमा प्रमाणित हुने त्यो चाहिन्छ होइन। अब तपाईँको फेरि अब तपाईँले पैसा दिनु होला 2 लाख रुपियाँ, अनि पैसा दिएर पनि फेरि अर्को तपाईँले चेक काट्नु भएन अथवा त्यो खालको एउटा कमिटमेन्ट भएन भने फेरि त्यो डल्लै पछि क्लेम गर्ने कुरा पनि होला, what ever होइन।
हजुर
हो त्यो कारणले गर्दाखेरि क्लिन गरेको राम्रो हुन्छ क्या, त्यो चाहिँ तपाईँकै लागि पनि राम्रो हुन्छ।
हजुर
त्यो चाहिँ व्यवहार भनेको चाहिँ क्लिन। अब जस्तो 2 लाख रुपियाँ त तपाईँले 2-3 दिनमा हाल्नुहुन्छ नि त होइन त?
2-3 दिन होइन सिस, पर्सिको 1 बजेसम्म म हालिदिइसक्छु, पर्सि 1 बजे।
पर्सिको 1 बजे भने आज सोमबार, मङ्गलबार, बुधबारको दिन तपाईँले बुधबारसम्ममा त त्यो 2 लाख रुपियाँ त हाल्नुहुन्छ होइन। अनि बाँकी रहेको जुन पैसा छ त्यो बाँकी रहेको पैसाको चेक काटेर ल्याइदिनुहोस्।
हजुर सिस
तपाईँले अहिले चेक काटेर ल्याउनुहोस्, अनि त्यस पछाडि 35 दिनको डेट राखेर लिएर आउनु न, आजको दिनदेखि 35 दिन,
हो।
35 दिनको डेट राखेर चेक काटेर लिएर आउनु।
दुईको चाहिँ मिल्दैन है सिस,
हजुर,
2 महिनाको मिल्दैन?
2 महिनाको उहाँ मान्नै भएन नि त, उहाँ मान्नु भएको भए त मिल्थ्यो, तपाईँहरू मान्नु आपसमा अन्डरस्ट्यान्ड।
अलिक अलिक गाह्रो सिस, मलाई अलिक गाह्रै हुन्छ 2 महिनामा चाहिँ जसरी भए नि बरु तपाईँ त्यसपछि चाहिँ जसरी भए नि 2 महिनामा चाहिँ म उहाँको जसरी
मान्छेले खाँदाखेरि त गाह्रो भएन नि त्यसलाई।
तिमीलाई यहाँ सुन न, तिमीलाई चाहिँ गाह्रो भएको, मलाई चाहिँ कस्तो भएको थियो होला त त्यो सोच न तिमीलाई मात्र।
भए नि तिर्दिन्छु। त्यही त भन्दैछु त मैले तपाईँलाई तपाईँको पैसा दिन्छु भनिरहेको छु।
के भएको
2 महिना बस, 2 महिना टोटल माग्नुभयो सबै होइन, एकमुष्टमा 2 महिनामा म तपाईँको जसरी भए नि दिन्छु नि।
हुँदैन। तिमीलाई म तिमीलाई एक्स्ट्रा 5 दिनसम्म, 5 दिन थप गरेर 35 दिनको दियो होइन। त्योभन्दा त एक दिन हुँदै हुँदैन, एक दिन बढी पनि हुँदैन।
त्यसमा 25, त्यस दिन 25 दिन थपिदिनु न।
त्यो कसरी अझै त त्यही हो। अब तिमीले मलाई बिहान फोन गरेर सिस्टरले जे भने त्यही गर्छु भनेर होइन, त्यही भएर मैले त्यही भएर तिम्रो सिस्टरसँग कुरो गर्छु त्यही भने तिमीले कस्तो फेरि फेरि कुरो गरिरहेको छ क्या।
होइन मैले 3 महिनासम्मको दिनुहुन्छ होला सायद,
हिजो भने होइन, हिजो जग्गा
3 महिनासम्मको दिनुहुन्छ होला डेट भनेको थिएँ।
आज भोलि नै गएर अब पास गरौँ भनेर हिजो भन्यो भने होइन, मैले रेकर्ड गरेर पनि राखेको छ तिमीले त्यो जग्गा अनि बिहान फेरि पैसै चाहियो भने अनि तिरो तिमी कुरा मान्छे कुरा होइन,
हजुर अब सुन्नु न, अब तपाईँलाई पैसा चाहियो भन्नुभयो नि त, त्यो रेकर्ड सुन्नु, पैसा तपाईँलाई पैसा चाहियो भन्नुभयो नि त, पैसाको लागि त अब अलिकति टाइम त चाहिन्छ नि त, होइन त?
कुरा एउटा एउटा कुरा गर न,
मैले त भने त बस 25 दिन थपिदिनु न टाइम, त्यतिसम्म दिएन भने के गर्नुहुन्छ गर्नु,
तिमीको
अब धेरै बार्गेनिङ नगर्नु होइन।
जसरी भने म त।
अब उहाँको पनि त्यो 2016देखि पठाएको पैसा भनेर भनिराख्नु भएको छ, तपाईँ यहाँ अनेक अनेक कुरा नगर्नु।
हजुर सिस्टर।
अब त्यो 35 दिनको टाइम काटेर थपक्क चेक काटेर लिएर आउनु।
त्यही अनेक कुरो गरिरहेको छ नि।
तपाईँ कति समयमा आइपुग्नुहुन्छ यहाँ भन्नु त?
ए सिस्टर, अरू केही उपाय छैन? चेक काटेरै दिनुपर्छ अहिले?
चेक काटेर दिनुपर्छ नि त नि, नदिकन त उहाँले कसरी तपाईँलाई 35 दिनसम्म होल्ड गर्ने त?
35 दिन भन्ने थोरै हो।
खातामै लगाइदिँदा हुँदैन 35 दिनभित्रमा?
खातामा लगाउनु भने कि अहिले लगाउनु पर्यो? अहिले लगाउनु न त डल्लै। यहाँ 4,71,000 कति भन्नुभएको छ, त्यहाँदेखि 2 लाख गर्दाखेरि हिसाब अहिले भर्खर लगाइदिनु त्यसो भएदेखि।
त्यसो भए चेक काटेर दिइराख्नु पर्ने भए म अब पर्सि तपाईँलाई दुई हालिदिन्छु उहाँलाई। अनि त्यो चेक काटेर म एक हप्तामा, ए आजको एक हप्तामा उहाँलाई दिन्छु नि त।
चेक काट्नलाई पनि एक हप्ता चाहिन्छ भनेको के? तपाईँले चेक काट्नलाई चाहिँ कस्तो एक हप्ता चाहिन्छ हौ? के डट पेन छैन कि के छैन? चेक त हुन्छ होइन, छैन भने ब्याङ्कबाट एकैछिनमा निकालिदिन्छ।
हुन्छ हुन्छ, होइन होइन, हुन्छ सिस, त्यसो भए पर्सिको दिन उहाँलाई पठाइदिन्छु, त्यसै दिन म चेक पनि उहाँलाई दिन्छु नि त।
डट पेन छैन भने म डट पेन पनि दिएर पठाइदिन्छु।
दुई पनि पर्सि दिन्छु, चेक पनि पर्सि काटिदिन्छु।
दिँदैन यसले।
ओके, हामीले सकेसम्म प्रब्लम सल्भ गरौँ भनेर लागिरहेको हुन्छौँ हरेक इस्युमा। हामीसँग कुनै स्वार्थ छैन। प्रब्लम आउँछ, समस्या आउँछ, सकेसम्म मिडियामै नआएको राम्रो। हामीले धेरैले यहाँबाट सुझाएर पनि पठाउँछौँ, तर आइसकिसकेपछि भनेको हामीले बिचमा केही कोअर्डिनेट गर्दाखेरि कसैको प्रब्लम सल्भ हुन्छ भनेपछि गर्नुपर्छ भनेर हामी आफ्नो जिल्लो ध्यान दिएर चाहिँ लागिरहेका हुन्छौँ। र फाइनल्ली यो केसमा पनि त्यस्तै नै भयो र हामीले कोअर्डिनेट गर्दाखेरि उहाँहरू दुवैजनालाई विन विनको सिस्टम हुन्छ। अब सम्बन्ध त अगाडि नबढ्ने नै भइसकिसकेपछि उहाँको जुन लिनुपर्ने कुरा छ, लिनुपर्ने कुरा उहाँले त क्लेम त निकै नै गर्नुभएको थियो, तर हामीले भनेको प्रमाणको आधारमा बोल्ने हो र प्रमाणमा भए अनुसारको रकम चाहिँ उहाँले हुन्छ नि दिन्छु भनेर एउटा कमिटमेन्ट गरिसकिसकेपछि ल यो प्रब्लम सल्भ होस् न त भन्ने किसिमले हामीले पनि कोअर्डिनेट गरौँ र उहाँ मिडियामा आएको 2-3 दिनको अन्तरालमा फाइनल्ली जो सिस्टर हुनुहुन्छ, उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, भुपू गर्लफ्रेन्ड भनौँ, उहाँले क्यास दिनुभएको छ। टोटल अमाउन्ट 7,04,000 क्यास आज भर्खरै पाइसकिसकेपछि अहिले फेरि उहाँ हामी समक्ष आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
ओके, पाउनुभयो क्यास?
पाएँ।
कति क्यास पाउनुभयो?
7,04,000।
7,04,000 पाउनुभयो है। तपाईँलाई लागेको थियो यति छिटै यसरी यो क्यास उठ्ला भनेर?
मलाई त विश्वासै लागेको थिएन
विश्वासै लागेको थिएन है।
उठ्छ भनेर चाहिँ।
अहिले पाउँदाखेरि कतिको ह्याप्पी हुनुहुन्छ?
अब जुन अब तनाव भइरहेको थियो, तनाव चाहिँ अलि धेरै हलुङ्गो भयो भनौँ।
धेरै हलुङ्गो भयो, खुसी हुनुहुन्छ नि होइन?
खुसी छु।
यहाँ नआएको भए यो सम्भव थियो?
थिएन, सम्भव थिएन।
सम्भव थिएन है। ओके, के आइरहेछ अहिले मनमा चाहिँ?
मनमा त अब के अब हेरौँ न, अब यो नयाँ अब के काम गर्ने सोचमा छु होइन, त्यही हो। अब भए बाहिर जाने नत्र यतैतिर अब त्यही प्रोसेसमा छु। अब यहाँ
उहाँसँग भेटेरै पैसा लिनुभयो कि अकाउन्टमा हाल्न लगाउनु भयो?
उहाँ त सकेसम्म त भेटौँ भनेको, अब भेट्नै मानेन ऊ होइन, नभेटेपछि एकाउन्ट नम्बर माग्यो, अनि एकाउन्ट नम्बर दिदिएँ, अनि त्यहाँ एकाउन्टमा हालिदियो। त्यही हो।
उहाँलाई के भन्नु छ?
के भन्नु अब उसले, अब केही भन्नु छैन। अब मैले चाहिँ त्यही हो, अब भन्ने नै के हो।
ओके
अझै पनि भनेको थियो कि अब स्टेटमेन्ट अरू पनि आयो भने म दिन्छु भनेको चाहिँ त्यो एउटा शब्द भनेको थियो है, त्यही मैले दिन्छु। अनि के भन्यो, अब ठिक छ म कन्ट्याक्टमा रहला नरहला ठिकै छ, अब तिमीले दिइहाल्यो होइन, किन राम्रो। अनि झर्केर झर्केर पनि बोलिरहेको थिएँ क्या मैले, झर्किनु पर्ने कुनै कुरा छैन, राम्रोसँग इमान्दारको साथ तिमीले देऊ, इमान्दार लिने, त्यही हो मैले त्यति भनेको उसलाई। अरू कुरो भन्ने छैन।
ओके
अब सिधै नि अब त्यही हो। अब मैले त भेटेर उ गरौँ भने अनि मैले चाहिँ अब मेरो त्यो मोबाइल मेकअपको सामान उसले गिफ्टै जस्तो होस्, अब त्यो अब दिन नमानेपछि त होइन होस्, अब त्यो अलि अब बढी खायो भने त्यो मलाई कुनै गुनासो चाहिँ छैन होइन, त्यही हो। अब अरू त के भन्नै छैन मलाई।
ओके।
धन्यवाद गुड टिभी मिडियालाई होइन, त्यही हो, जस राम्रो रहेछ होइन। अब मैले चाहिँ अब मैले त सोचेको पनि थिएन कि अब यति छिटो हुन्छ भनेर पनि होइन, तर भइहाल्यो, खुसी भयो होइन। अब एक वर्ष लाग्ला के भनेर यसो म झन् यहाँ आएर चाहिँ मैले धेरै राम्रो गरेछु भन्ने मलाई मनमा चाहिँ लाग्यो क्या।
अहिले फिल भयो। ओके।
अब आएर होइन, अब भनौँ न कति दिन धायो, अब महिना धाउनु पर्ने होला, 3-4 दिन धायो कति नै हो र, 3-4 दिनमै अब आफ्नो समस्याको समाधान भइहाल्यो, अन्त खुसी त भइहालिन्छ अवश्य नै। त्यो त धेरै खुसी लाग्यो।
ओके, के भन्न मन छ?
अब भन्न त त्यही हो, अब मैले पाएँ खुसी भएँ म, अरू त के भन्नु, त्यति मात्र।
त्यति मात्रै?
गुड टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद, गुड टिभी मिडियालाई।
अनि
ओके ओके,
तपाईँहरूले
उहाँलाई उहाँको
अब हाम्रो सिस्टर हुनुहुन्छ, माइतीलाई पीडा हुँदा डेफिनेटली चेलीको मन रुन्छ र चेलीलाई पीडा हुँदा माइतीको मन रुन्छ।
सब
त्यो भाव हामीले अस्तिको भिडियोमा देखिरहेको थियौँ, किन बिच बिचमा म बोलौँ बोलौँ भन्दै तपाईँले आक्रोशहरू व्यक्त गरिराख्नु भएको थियो, कतिपय उहाँले बोल्न नसकेका कुराहरू पनि तपाईँले बोलिराख्नु भएको थियो।
हो नि,
त्यो भनेको एउटा माइतीलाई परेको पीडा देखेर तपाईँ आक्रोशित हुनुभएको थियो होइन, आफ्नो कुराहरू राख्नु भएको थियो।
हो नि, हो।
आज दुवैजना चियरअप एकदमै स्माइल फेस लिएर आउनु भएको छ, आज खुसी हुनुहुन्छ माइती, त्यो खुसीलाई कसरी एक्सप्रेस गर्नुहुन्छ हजुर, के भन्न चाहनुहुन्छ?
मलाई त एकदम अहिले चाहिँ खुसी त खुसी छु, खुसी लाग्यो भने फेरि आँसु आइरहेको छ कि।
खुसीको आँसु। यस,
अस्ति अब नभेटिन्जेलसम्म चाहिँ अब दाइ अब हामीसँग कन्ट्याक्टै कति भएको थिएन नि त नि। अनि त्यसपछि आउनु त आउनुभयो मान्छे त, अनि हेर्नु न हामीसँग राम्रो पनि नबोल्ने दाइ आइपुग्यो भनेर खुसीले भेट्न जाँदा दाइ त नबोलिदिने।
हजुर हजुर।
अनि उसलाई मनमा त्यस्तो दिमागमै त्यस्तो परिसकेको रहेछ कि। अनि त्यसपछि अनि के गर्ने मलाई चाहिँ सोच्नै सकेन कि अब न आफूले गर्न सक्नु होइन, छन् त दिदीबहिनी टन्न छ हाम्रो। अनि भएन अब आफै सोचेँ कि। अनि दाइलाई पनि अनि के गर्ने विचार छ दाइ भनेको, एकताल चाहिँ जानुपर्छ भन्नुभयो क्या दाइले।
ओके।
अनि त्यसपछि अनि दाइ उता चौकीमा पनि जानुभएको रहेछ, यो बौद्धको चौकी कहाँ जानुभयो,
उजुरी उजुरी
बौद्ध स्ट्रिटमा
जानुभएको रहेछ, त्यहाँ भएन रहेछ। अनि त्यसपछि अब दाइले चाहिँ धन्न तपाईँको नम्बर राख्नु भएको रहेछ क्या। अनि मैले पनि अब त्यहाँ जानुपर्छ है, अब हाम्रो गङ्गा लामा के अरे सिस्टर त होइन एकदम हुनुहुन्छ भनेर हामीले हेरिरहन्थ्यो कि, अनि जानुपर्छ भनेर सोचिरहेको थियो। अनि मैले पनि नम्बर त खोजेको, मसँग चाहिँ नम्बर मिस्टेक भयो कि, अनि दाइले सेभ गरेर राख्नु भएको रहेछ।
युट्युबमा थियो नि त, त्यहाँबाट त्यो
अनि त्यसपछि जानु पऱ्यो भनेर सोचेँ होइन। अनि अस्तिको त अब कुरा त अब त्यही भइहाल्यो होइन। उसलाई अझ मलाई त्योसँग भेटेर अझ मजाले मुखामुख बोल्न पाए आनन्द आउँछ जस्तो भइरह्यो क्या। अब उसले त्यस्तो गर्यो होइन, अब त्यसपछि दाइ त्यस्तो बाहिर नै केही भइदियो भए हामी त के हुन्थ्यो, हाम्रो जम्मा दुईजना दाजुभाइमा एकजना बित्नु भएछ, एकजना त थियो नि। मलाई त्यो चाहिँ एकदम नराम्रो लाग्यो। अनि उसलाई अझै भेटेर उसलाई अझै धन्यवाद दिने मन थियो कि यसरी मेरो दाइलाई जस्तो अरूलाई पनि फसाओस्, फस्न सकोस्, दिमाग त्यति नै होस् तिम्रो भन्ने चाहिँ मन छ कि। हुन त हामी पनि के अरे केटीबाट आइमी नै भएको हो नि, ऊ पनि भोलि पर्सि त्यस्तै हुन्छ नि। त्यस्तो कहिले पनि नगर्नु होइन, अरूलाई मेरो दाइलाई फसा जस्तो अरूलाई नफसाओस् होइन, त्यही नै भन्ने अझै इच्छा थियो। उसलाई आएन अगाडि होइन, ठिकै छ नआए पनि, अब त्यत्रो पैसा फस्यो, फसे पनि आधी त आयो नि, मेरो दाइलाई के त गर्न हुन्छ नि अब त, मलाई त्यसमा खुसी छ। अनि त्यसपछि अब हाम्रो मिडियामा अब हाम्रो गङ्गा लामा अब सिस्टरलाई धेरै धेरै धन्यवाद, तपाईँको फलोस् फुलोस् होइन, त्यही नै कामना गर्न सक्छु होइन, अरू केही नै भन्न सक्छ। र गुड टिभीलाई एकदम धेरै धेरै मुरी मुरी अझै पनि लाइभ सब्सक्राइब गर्नु होला होइन, एकदम फलोस् फुलोस्, त्यही नै हो।
सब्सक्राइब धेरै धेरै होस् भन न, सब्सक्राइबहरू, लाइक सब्सक्राइबहरू।
एकदम खुसी छु, एकदम खुसी छु।
जस खुसी हुनुहुन्छ आज चाहिँ होइन? हिजो डिप्रेसनमा गएको दाइ तपाईँले भन्नु पनि भएको थियो मलाई अफ the record पनि होइन, झोक्राइरहेको छ, रुइरहेको छ, केही खाँदैन सुत्दैन पनि भनेर तपाईँ आफूले त्यो पीडा मसँग व्यक्त गरिराख्नु भएको थियो रुँदै होइन?
हो नि, हो नि, हो नि, हो नि, हो नि।
अनि आज यति खुसी देख्दाखेरि त तपाईँहरू साँच्चीकै नै खुसी हुनुहुन्छ होइन?
खुसीले अझै खुसीले आँसु आउन खोजिरहेको छु कि।
So sweet.
हो नि, रातभरि मलाई निन्द्रा लाग्दैन भन्नुहुन्छ कि। अब मम्मी बुवा भइदियो भए हुन्थ्यो, मम्मी बुवा पनि हुनुहुन्न कि हाम्रोमा,
म बोल्ने के बोल्ने के बोल्ने जस्तो हुन्छ। अनि अब के अरे मनबाट माथि आउँछ, यहाँनिर अड्के जस्तो यस्तो यस्तो यस्तो।
अनि नबोल्ने।
फेरि दिने पैसा अरूलाई, केटीलाई
अब
नदिने?
म त
अहिले दिनु अब कति मागिराख्नु,
अब त धेरै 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 सोच्नुपर्छ, त्यसो होइन, धेरै धेरै सोच्नुपर्छ। आफै सोचे कति दुःख पाउँछ के भने हो नि त।
आफ्नो चेलीबेटी घरमा हुँदा हुँदै सबै केटीलाई पैसा पठाएर होइन त?
होइन, मैले थाहा भएर पनि भने हो कि दाइलाई, दाइ यस्तो नगर्नु है, यिनीहरू यस्तो यस्तो हुन्छ भन्दै। त्यहाँदेखि दाइ हामीसँग नबोल्नु भएको नि फोनमा,
कस्तो माया प्रेम त। ठिकै छ, अब कोही कोही बेला उहाँले पनि नियतवश हुन पनि सक्छ होइन। अब कोही कोही बेला काम गर्दै जाँदाखेरि सम्बन्ध भनेको काम कति बेला टुट्छ पनि थाहा पनि हुँदैन। हामीले त्यसरी उहाँलाई ब्लेम पनि नलगाउँ, किनभने उहाँले अनेस्टली आज क्यास रिटर्न गरिसक्नु भएको छ होइन, पैसा दिइसक्नु भएको छ।
दियो त्यो नै धन्यवाद।
किनभने उहाँले पनि के थाहा लामै यात्राको लागि यात्रा तय गर्नुभएको थियो होला, तपाईँहरूको भाग्यमै लेखेको रहेन रहेछ भनौँ होइन त, होइन?
होला सायद।
त्यो पनि हो।
त्यो भएर आज बिग्रियो, नत्र भने त्यसरी उहाँले पनि तपाईँलाई एउटा लगाव राखेर कुरा गरेर एउटा आफ्नै सम्झेर त त्यो सबै कुराहरू भयो होला।
उसले पनि भनेको थियो एउटा कुरो के हो भने मबाट नि धेरै मिस्टेक भयो हेर्नुहोस् भनेर त्यति उसले भनेको थियो।
ए भने पनि आफूले त्यो पनि भन्यो, रियलाइज पनि गर्यो।
म रेकर्ड रियलाइज पनि गरेको, मबाट मिस्टेक भएकै हो, उसले रियलाइज पनि गरेको। अनि रियलाइज गर्यो त्यो पनि उसले त्यो भन्दाखेरि मलाई अलि हुने भयो क्या, आफ्नो गल्ती त रियलाइज गर्यो नि त उसले। तर त पहिला त अब नगरिरहेको थियो, मैले मिस्टेक गरेकै हो, पैसा म दिन्छु भनेकै थियो।
ओके।
अब तिमीले दिन्छु भने छिर्यो भने अब एक वर्ष कति हुन्छ त्यसो त्यसो भन्यो होइन। अनि मैले त अब यो जुन चाहिँ अब यो मिडियामा जाने म त्यो उ गर्ने नै थिएन। मैले त्यो उसलाई भनेको तिमी राम्रोसँग होइन, सबैभन्दा मेन कुरो तिमीलाई ब्लक गरेर सबैतिर गरेर सबै गल्ती गरेको कारण त्यो तिम्रो हो।
ओके।
मैले त्यति मात्र
जस्तो तपाईँ डिप्रेसनमा हुनुहुन्थ्यो अस्तिसम्म, अबदेखि तपाईँ अलिकति रिलिफ हुनुभएको छ, ह्याप्पी हुनुहुन्छ होइन, धेरै नै खुसी हुनुहुन्छ होइन?
अस्तिभन्दा त धेरै नै धेरै नै उ भएको छ।
ओके, सबै कुरा माया पनि होइन, माया हो पनि होइन, तर अब जबसम्म दुवैजनाको मन मिल्छ तबसम्म माया हो, अनि जबसम्म मनै मिल्दैन भने त्यो जबरजस्ती राख्न खोजेर बस्दैन पनि त्यो सम्बन्ध, र त्यसरी बस्नु पनि हार्मफुल हुन्छ, त्यो हानिकारक हुन्छ होइन।
हो त्यो त धेरै धेरै छ।
त्योभन्दा आफ्नो लाइफ बिताएकै राम्रो हुन्छ। अब एउटा मेमोरी सम्झेर अथवा एउटा नराम्रो ड्रिम सम्झेर तपाईँ पनि आफ्नो लाइफ अगाडि बढाउनु होला र उहाँले पनि डेफिनेटली आफ्नो लाइफ अगाडि बढाउनु हुनेछ होइन। उहाँले पनि एउटा अनेस्टली होइन क्यास यो 2-3 दिनमा म्यानेज गरेर दिनुभयो, उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। कहिले कहिले त्यस्तो हुन्छ, यो मान्छेसँग चाहिँ लामै जाला भन्दाखेरि पनि सर्टेन टाइममा छुटिनु पर्ने पनि हुन्छ, कतिको बिहा गरेर छोराछोरी भइसकेपछि डिभोर्स हुनुपर्ने पनि हुन्छ, त्यो त रहरले होइन नि त, त्यो सिचुएसनै त्यस्तो पनि हुन्छ कोही कोही अवस्थामा।
हो।
सो what ever जे भए पनि उहाँले तपाईँको बिल अनुसार भएको क्यासहरू रिटर्न दिनुभएको छ होइन, यसलाई हामी पोजिटिभली लियौँ होइन, उहाँलाई पनि नराम्रो नभनौँ, मान्छे हो, कहिले कहिले उतार चढाव आउँछ, गल्ती हुन्छ सानोतिनो, उहाँ आफूले रियलाइज गरिसकिसकेपछि सकिहाल्यो। र यही कारणले गर्दा हामीले उहाँको गोपनीयता पनि राखेका छौँ होइन, किनभने अब उहाँले व्यवहार मिलाइसक्नुभयो भनिसकिसकेपछि उहाँको लाइक सबै कुराहरू चाहिँ गोप्य राखेर हामीले यो न्युज यो कारणले गर्दा सम्प्रेषण गर्दैछौँ कि फेरि भोलिको दिनमा तपाईँ पनि यसरी नपस्नुहोस् है, प्रेम गर्नुहोस्, माया गर्नुहोस्, तर भेटेर पक्का भएर सबै कुरा लिगल्ली रूपमा ओके भइसकेपछि मात्रै आर्थिक कारोबार गर्नुहोला।
सफा।
तपाईँलाई यति पैसा दिएर रिटर्नै नआउँदा पनि प्रब्लम हुँदैन भन्ने छ भने त it's okay, fine, गर्नुहोस्। साथीहरूलाई त सहयोग गर्नुपर्छ भनेपछि आफ्नो प्रेमी प्रेमिकालाई गर्नु नौलो कुरो होइन र त्यो अपराध पनि होइन। तर तपाईँले जब कि आफ्नो सबै नै सर्वस्वै सुम्पिनको लागि चाहिँ अलि मजाले सोच्ने कि फेरि कसैको यस्तो दिन नआओस्। हस्, thank you so much.
धन्यवाद।
धन्यवाद।